भोला जाने रे मेरा भोला जाने, भोला जाने रे मेरा भोला जाने, शंभू जाने रे मेरा भोला जाने, मैं लूं भोले का नाम बाकी भोला जाने, शिव सुमिरन मेरा काम बाकी भोला जाने। भोला जाने रे मेरा भोला जाने, शंभू जाने रे मेरा भोला जाने, मैं लूं भोले का नाम बाकी भोला जाने, शिव सुमिरन मेरा काम बाकी भोला जाने।
गुरुचरणकमलेभ्यो नमः। अस्मद्गुरु आचार्याय नमः। मातृपितृचरणकमलेभ्यो वासनात् वासुदेवस्य वासितं भुवनत्रयम् सर्वभूतनिवासोऽसि वासुदेव नमोऽस्तु ते। कान्ति सीतामृषति निन्दित शारदेन्दु हेत्रेकतो विलसिता मसिताङ्गशोभा वृन्दावने विकृतया मुनगाङ्गसङ्गम् राधामुकुन्दयुगलं तदहं नमामि। लोकाभिराममरणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरं तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुर्कृपा। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। यस्वानुभावमखिला श्रुतिसारमेका मध्यात्मदीपमतितीर्षतां तमोन्धं संसारिणां करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीना। जय जय राधा रमण हरि बोल,
हरि बोल।
जय जय राधा रमण हरि बोल,
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल,
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल,
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल,
जय जय राधा रमण हरि बोल।
हो जय जय राधा रमण हरि बोल। श्री राधे।
हरि बोल, हरि बोल, हरि बोल, हरि बोल,
हरि बोल, हरि बोल, हरि बोल, हरि बोल,
हरि बोल, हरि बोल, हरि बोल, हरि बोल, हरि बोल, हरि बोल, हरि बोल, हरि बोल,
हरि बोल, हरि बोल, हरि बोल, हरि बोल, हरि बोल, हरि बोल, हरि बोल, हरि बोल।
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल,
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल।
हरि बोल,
राधे हरि बोल,
हरि बोल, हरि बोल, हरि बोल, हरि बोल,
हरि बोल, हरि बोल, हरि बोल, हरि बोल। राधे
हरि बोल, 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 हरि बोल,
हरि बोल, हरि बोल, हरि बोल, हरि बोल, हरि बोल, हरि बोल, हरि बोल, हरि बोल, हरि बोल।
जय जय राधा हरि बोल, जय जय राधा रमण हरि बोल,
राधे जय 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 राधा, जय जय राधा रमण हरि बोल,
जय जय राधा रमण हरि बोल।
हरि बोल, जय जय राधा रमण हरि बोल।
पुरो विभो निर्माय शेते यदमोषु पुरुष भुङ्क्ते गुणान् षोडश षोडशात्मक सोलङ्कृशिष्ट भगवान् वचांसि मे। परमानन्दमय परात्पर अखिलेश्वर आनन्द कन्द ब्रजचन्द श्री जुगुल भूषण ब्रजराज तडित विद्युत विनन्दित सर्वाधार सर्वनियन्ता भक्तवाञ्छा कल्पतरु श्री युगल सरकारको चरणारविन्दमा नमन गर्दै, परम पूज्य श्री गुरु महाराजको चरणारविन्दमा नमन गर्दै, श्रीमद्भागवत महापुराणको यो दिव्य गंगामा गोता लगाउन भनेर पाल्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरू हजुरहरू सबैमा साधुवाद अर्पण गर्दै, श्रीमद्भागवत महापुराणको यो परिसर जहाँ सप्त दिवसीय 7 दिनसम्मको यो महाअनुष्ठान एक प्रकारको तपस्या झैँ प्रारम्भ भइसकेको छ। हिजो हामीले बडा धुमधामसँग कलश यात्रा सम्पन्न गर्यौँ। मन्दिर हो। मन्दिरमा जानुभन्दा अगाडि तपाईँ हामी सधैँ पवित्र बन्ने गर्छौँ। जुन दिन मन्दिरमा प्रवेश गर्ने भन्दैछौँ त्यो दिन हामी अरू दिन लगाएका लुगा वस्त्रहरू पनि त्याग गरेर स्नान आदि कर्म गरेर मनमा पवित्रता राखेर पूजन थालीमा पूजन सामग्रीहरू सजाएर मनमा हर्षोल्लासका साथ मन्दिरतर्फ अगाडि बढ्नेछौँ। अनि जान्छौँ। मन्दिरको द्वारमा पुगेपछि आफूले लगाएको जुत्ता चप्पल पनि बाहिरै राख्छौँ, अझै पवित्र बन्छौँ। त्यसपछि भित्र जान्छौँ। यति सुन्दर भाव लिएर हामी भित्र प्रवेश गर्छौँ। मन्दिरभित्रको ढुङ्गाको मूर्तिलाई पनि साक्षात् भगवानकै रूपमा दर्शन गर्छौँ र आफ्नो मनमा लागेका भगवानसँग प्रार्थना गर्छौँ। त्यस्तै प्रकारले भागवत एक प्रकारको मन्दिर हो। भागवतमा नभएको र नपाइने भन्ने चिज केही छैन। सबै कुरा सर्वेप्सितार्थप्रद, मनका सकल इप्सित कामनाहरू, मनका हर चाहनाहरूलाई परिपूर्ति गर्न सक्ने सामर्थ्य श्रीमद्भागवत महापुराणमा छ। सिंह शब्दात वृकाइव, जङ्गलमा धेरै जीवजन्तुहरू हुन्छन्, जङ्गलमा धेरै जङ्गली प्राणीहरू हुन्छन्। साना साना प्राणीदेखि लिएर विशाल शरीर धारण गरेका हिंस्रक जनावरहरू पनि जङ्गलमै बस्छन्। उनीहरू सबैको वासस्थान भनेको त्यही जङ्गल हो। तर हजुरहरूलाई थाहा छ, जङ्गलको राजा केवल सिंह हुन्छ। सिंहले गर्जना गरेपछि अरू जीवजन्तु सबै चुप्प लागेर बस्छन्। भागवत एक प्रकारको सिंह समान हो। शास्त्र जालम महारण्यम चित्त भ्रमत कारणम, यो उपनिषदले बताउँछ। शास्त्र पनि एक प्रकारको जङ्गल जस्तो हो। यस्तो जङ्गल हो यो शास्त्र। यसभित्र यदि हामीले चित्तलाई भ्रमण गरायो भने चित्त पनि अल्मलिरहन्छ। अलग अलग शास्त्रको अलग अलग महत्त्व छ, अलग अलग उनीहरूको औचित्यता छ। तर जब भागवत महापुराणको शरणमा पर्छौँ नि, भागवतको सान्निध्यमा जब हामी प्रवेश गर्छौँ, भागवतको छहारीमा छाया प्राप्ति गरेको हामीलाई अब अरू शास्त्रसँग कुनै प्रयोजन रहन्न, किनभने भागवत एक प्रकारको सिंह समान हो, जसले गर्जना गरिसकेपछि दिन नसक्ने भन्ने कुरा केही हुँदैन। त्यसैले भागवतको सान्निध्यमा जान पाउनु, भागवतको सान्निध्यमा प्रवेश गर्न पाउनु सम्झनु जन्म जन्मान्तरको पुण्य एकत्रित भएको रहेछ भन्ने बुझ्नुपर्छ। जन्मान्तरे भवेद पुण्यम तदा भागवतम लभेत। एक जन्म दुई जन्म हो र धेरै जन्मको पुण्य जम्मा भएपछि त्यो पुण्यको प्रभावले मात्रै भागवतको सान्निध्यता प्राप्ति गराउँछ। त्यसैले आदरणीय भक्तजनहरू, आज हजुर हामी सबैजना भाग्यशाली छौँ, किनभने भागवतको यो दिव्य सान्निध्यमा बडा प्रेम भावका साथ भागवती गङ्गामा गोता लगाउन भनेर उपस्थित भएका छौँ। त्यसैले आउनुहोस् भक्तजनहरू, अब हामी श्रीमद् भागवत महापुराणका पवित्र कथाहरू श्रवण गर्नेछौँ। के हो यो भागवत? किन सुन्नुपर्छ भागवत? आज सारा जगतमा, सारा संसारमा सबै शास्त्रहरूलाई पाखा लगाएर भागवत नै अग्रभागमा उभिएको छ। सबै शास्त्रहरू ओझेल परे भागवतको कारणले गर्दा। के रहेछ यो भागवतमा? भागवतको महत्वता के? किन श्रवण गर्ने भागवत? अमूल्य 7 दिन 7 रात खर्च गरेर यो अनुष्ठानमा सहभागी बन्नुपर्ने कारण के? किनभने भागवत श्रवण गर्नुपर्ने कारण के? यी लाखौं रुपियाँ खर्च गरेर समयको अमूल्य त्यो समयलाई पनि थाती राखेर, सम्पूर्ण कार्य धन्दालाई थाती राखेर, सबै कुरा बिर्सिएर तन मन वचन भागवतमै समर्पण गर्नुपर्ने कारण के होला? यस्ता यस्ता जिज्ञासाले हाम्रो मनलाई बेला बेलामा दुःख दिन पनि सक्छ हजुर। त्यसैले आदरणीय भक्तजनहरू, यो भागवत महापुराणको दिव्य कथामा प्रवेश गर्नुभन्दा अगाडि म हजुरहरूलाई थोरै भागवतको परिचय गराउँछु। किनभने हजुर श्रीमद् भागवत महापुराण बरवर्ती सर्वोपरि यस्तो श्रेष्ठ भयो, यति उच्च भयो यो भागवत कि शरीरमा शिर समान के, किनभने शिरभन्दा माथिल्लो कुनै अङ्ग हुँदैन, टाउको भन्दा माथि कुनै अङ्ग हुँदैन, शिर समान भयो यो भागवत। शरीरका अरू अङ्ग भएनन् भने बरु बाँच्न सकिएला, तर शिरै नभएपछि कसरी बाँच्न सकिन्छ? त्यसैले भागवत महापुराण यति ठुलो महत्त्व बोकेको यो भागवत, जसले ज्ञान र भक्ति अनि वैराग्य मात्रै हो र हजुर, बाँचेकोलाई अजर अमर मात्रै बनाउने हो र मरेको जीवात्मालाई समेत अमरत्व प्रदान गर्न सक्ने सामर्थ्य भागवतमा छ। त्यस्तो भागवतका शब्द अर्थ आजदेखि हजुर हामी श्रवण गर्दैछौँ। आउनुहोस् भक्तजनहरू, थोरै भागवतको परिचय बताउँ। परिचय बताएपछि मात्रै महत्त्व बढ्छ, किनभने भोक लागेपछि मात्रै भोजनको महत्त्व भए जस्तै भोक लाग्यो भने भोजनको महत्त्व हुन्छ। नारायण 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 नारायण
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 नारायण नारायण नारायण
नारायण नारायण नारायण
ओ नारायण नारायण नारायण
ओ नारायण नारायण नारायण
श्रीमन्नारायण नारायण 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 नारायण
नारायण नारायण नारायण।
भजमन नारायण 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 नारायण।
आहा जय हो। भजमनि नारायण नारायण।
सर्वलोकेषु गीयते नारदादिभिः वर्तन्ते सर्वशास्त्रेषु त्रायन्ते श्रोत्रियै जना। फलानुले पो गरेको प्रशंसा हो त, ओहो फलानुले भनेपछि त सकिगयो नि भन्छौँ हामी। एउटा साधारण मनुष्यले गरेको प्रशंसाको जो पात्र हुन्छ उसको त हामी महत्त्व गाउँछौँ भने त्रिकालदर्शी ऋषि महर्षिहरू जसले जीवन पर्यन्त भगवत साधना गरे, जीवन पर्यन्त भगवत प्राप्ति गर्नुभयो, त्यति मात्रै हो र भूत भविष्य वर्तमान तिनै काललाई जसले जान्न सक्नुभयो त्यस्ता ऋषि महर्षिहरू पनि जसको सान्निध्यमा पुगेपछि आफ्नो शिर झुकाउन बाध्य हुन्छन्, त्यस्ता शिर झुकाइने शास्त्रको नाम हो ग। ग भनेको त्यो रहेछ। भा भनेको त बुझिहाल्नुभयो हजुरहरूले होइन, ग को पनि अर्थ बुझिहाल्नुभयो, भाग। अब अर्को अक्षर हो व। वर्तन्ते सर्वशास्त्रेषु, वर्तन्ते सबैभन्दा माथि बसेको छ। कहाँ? सर्वशास्त्रेषु, सम्पूर्ण शास्त्रहरू मध्येमा जति पनि शास्त्रहरू छन्, जति पनि वेद भए, पुराण भए, स्मृति भए, श्रुति भए, यस्ता बडे बडे ग्रन्थहरूको पनि जो सबैभन्दा माथि भएर बसेको छ। जसरी शिरमाथि टोपी विराजमान हुन्छ, शिरमाथि टोपी लगाइन्छ, श्रीपेच लगाइन्छ, मुकुट लगाइन्छ। हजुरहरू भन्नुहोस् त, अब मुकुट भन्दा माथि केही वस्तु हुन्छ त? टोपी भन्दा माथि केही लगाइन्छ त? अब लगाइँदैन। त्यो श्रीपेच भन्दा माथि केही वस्तु रहँदैन। त्यस्तै प्रकारले यो एक यस्तो शास्त्र हो, एक यस्तो महापुराण हो जसलाई उछिनेर जसभन्दा माथि अरू कुनै शास्त्र नै हुन सक्दैनन्। त्यस्तो सबैभन्दा महत्त्वपूर्ण स्थानमा, सबैभन्दा शिर भागमा बस्न सफल भएको शास्त्रको नाम हो व, अर्थात् श्री भागवत। व भनेको त्यो रहेछ। अर्को हो त। त भनेको त्रायन्ते श्रोत्रियै जना, जसलाई श्रवण मात्रै गरियो भने पनि तर्न सकिन्छ। तर्नु भनेको के? संसार एक प्रकारको सागर हो। सागर भनेको समुद्र। समुद्रबाट पार गर्नु जीवात्माको परम लक्ष्य हो। हामी जीवात्मा यो संसारमा किन आएको? यो संसारको चक्रव्यूहबाट अलग्ग हुन भनेर। संसारमा आएर संसाररूपी सागरबाट अलग्ग बन्न सकिन्छ कि भनेर परमात्माले परीक्षा गर्नको लागि जीवलाई यो संसारमा पठाएको, तपाईँ हामीलाई पठाएको। यहाँ भन्नुहुन्छ वेदव्यासजी, अरे अरू केही गर्नै पर्दैन, तिमी सुन्देऊ मात्रै, तिमी श्रवण मात्रै गरिदेऊ, श्रवण मात्रै गरिदेऊ, तार्नको लागि सर्वसमर्थवान बनेर बसेको छ यो शास्त्र, जसलाई हामी त भन्छौँ। भागवतको अन्तिम वर्ण हो त। श्रवण गरे पुग्छ, सुने पुग्छ, अरू केही गर्नु पर्दैन। कानका यी प्वालबाट यी भागवतका शब्द र अर्थलाई हजुरले भित्र राखिदिनुहोस्। भित्र पसाउने काम हजुरको, तार्ने काम यो शास्त्रको। औषधि खाएपछि उसले अटोमेटिक आफ्नो काम, आफ्नो प्रभाव देखाउन परिहाल्छ। औषधि खानेवालाले जानिरहनु पर्दैन, त्यसको औषधिको नाम याद गरिरहनु पर्दैन। हजुरले हाँसेर खानुहोस्, रोएर खानुहोस्, झर्केर खानुहोस्, जसरी भए नि खान चाहिँ खानुहोस्, औषधि खाएपछि उसले आफ्नो प्रभाव देखाइहाल्छ नि। यो शास्त्र यस्तै हो। यसलाई श्रवण चाहिँ हजुर हामीले गर्नु पर्यो। श्रवण गर्ने बित्तिकै तार्ने काम उसको आफ्नो ड्युटी यो शास्त्रले गरिहाल्छ। त्रायन्ते श्रोत्रिय जना, कसलाई? श्रोत्रिय श्रवण गर्नेवालालाई, अरूलाई होइन। फेरि भागवतले सबलाई तार्छ भन्ने छैन। कसलाई तार्छ, कसलाई कल्याण गर्छ? जसले भागवतलाई श्रवण गर्दछ। आगोले त त्यसलाई मात्रै पोल्छ जसले आगोलाई स्पर्श गर्छ। पर दन्दनी बलिरहेको आगो छ, हजुर यहीँ बसिरहनु भएको छ भने जति ठुलो ज्वाला त्यसको किन नरहोस्, उसको नजिकमा नजाउन्जेलसम्म आगोले उसलाई पोल्दैन। तर आगोलाई स्पर्श गर्नुहोस् त ज्वाला दन्किनै पर्दैन, झिल्कोलाई मात्रै छोइदिनुहोस्, पोल्ने काम गरिहाल्छ। त्यस्तै प्रकारले यो एक यस्तो शास्त्र हो, तपाईँ हामीले बुझ्नु पर्दैन। यसलाई अर्थ विधि नियम सम्मत पद्धति केही थाहा छैन भने पनि कोही बात छैन, छुट छ। तर एउटा काम चाहिँ हजुर हामीले गर्नु पर्यो, त्यो हो श्रवण। श्रवण मात्रै गर्नाले यसले तुरुन्तै कल्याण गरिहाल्छ। कल्याण गर्न सक्ने सामर्थ्यवान भएको यो तत्त्व, यो शास्त्रको नाम हो त। अब हजुरहरूले चारवटै अक्षरलाई जोड्नुहोस् त के हुन्छ? भागवत। संसारमा अज्ञान रूपी अन्धकारलाई ज्ञान रूपी प्रकाश गर्न सक्ने सामर्थ्यवान भएको यो तत्त्व, त्यति मात्रै होइन, बडे बडे ऋषि महर्षिहरूद्वारा गायन गरिएको, प्रशंसा गरिएको, प्रशंसित यो शास्त्र, सम्पूर्ण शास्त्रहरूमध्येको शिर भागमा बस्न सफल भएको यो शास्त्र, जसलाई श्रवण मात्रै गर्नाले पनि कल्याण हुन्छ, त्यो शास्त्रको नाम हो भागवत। बोलिए भागवत भगवानको। ऋषि महर्षिहरूले निर्णय गर्नुभयो, जो सबैभन्दा श्रेष्ठ हुन्छ, जो सबैभन्दा ठुलो हुन्छ नि, उसलाई केही न केही उपाधि दिइन्छ कि हजुर। मान्छेले पढाइ सक्ने मान्छेलाई डाक्टर भने जस्तै, जसले जे पढ्छ, जसले जे कुरामा विज्ञता छ, उसलाई त्यही कुराको उपाधि दिन्छ नि। त्यस्तै प्रकारले शास्त्रहरूमध्येको राजा भएको हुनाले ऋषि महर्षिहरूले यो भागवत अगाडि श्रीमद भन्ने उपाधि प्रदान गर्नुभयो। त्यो दिनदेखि यो भागवतको अगाडि श्रीमद थपियो, अनि हामी के भन्छौँ? श्रीमद् भागवत भन्छौँ। ठुलो छ नि, त्यसैलाई भनिन्छ महापुराण। त्यही भएर भागवतको पछाडि महापुराण भन्ने शब्द थपियो। अब हजुरहरू भन्नुहोस् त के भयो? श्रीमद् भागवत महापुराण। अब भयो होइन? सप्त सात अह दिन, 7 दिनमा सम्पन्न गरिने यो अनुष्ठानात्मक यज्ञ भएको हुनाले यसलाई सप्ताह पनि भनिन्छ। अनि अर्को कुरा ज्ञान यज्ञ, ज्ञान महायज्ञ पनि लेखिया छ बाहिर गेटमा। यो मेरो माथि पनि ज्ञान महायज्ञ लेखिया छ। यस्तो अचम्मको यज्ञ हो यो, यस्तो विचित्रको यो यज्ञ हो।
यसले अर्थ कुरा होइन, हामीलाई ज्ञान मात्रै प्रदान गर्छ। ज्ञान भनेको एक यस्तो चिज हो जसले अज्ञानतालाई नष्ट गर्छ। हजुरहरूले एउटा कुरा बुझ्नु होला, उज्यालो छ भनेर भनियो भने अब हामीले के बुझ्नु पर्यो भने अँध्यारो हटेछ भन्ने बुझ्नु पर्यो। एउटा शब्द कसैले उच्चारण गर्छ भने अर्थ अर्को पनि लागिरहेको हुन्छ के हजुर। कस्तो जाडो छ भन्नुको मतलब के हो? अब गर्मी छैन भनेको हो नि, होइन? गर्मी छैन र जाडो छ भन्नु एउटै अर्थ हो नि। त्यस्तै प्रकारले ज्ञान महायज्ञ एक यस्तो यज्ञ हो यो, एक यस्तो अनुष्ठान हो यो, जसमा तपाईँ हामी प्रवेश गर्यौँ भने हामीले तुरुन्तै ज्ञान प्राप्ति गर्छौँ। ज्ञान पाउनु भनेकै अज्ञानता नष्ट हुनु हो। त्यही भएर अज्ञानतालाई नष्ट गर्न सक्ने सामर्थ्य यो भागवतमा छ। त्यही भएर भागवतको पूर्ण नाम के हो? श्रीमद्भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ। अहिले हजुरहरू के सुन्दै हुनुहुन्छ? यही सुन्दै हुनुहुन्छ जसको मैले परिचय दिँदैछु, श्रीमद्भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ श्रवण गर्दै हुनुहुन्छ। भरे कसैले सोध्यो भने के सुन्यौ तिमीले, के कुन पुराण रहेछ भन्यो भने अब हजुरलाई उत्तर दिन सजिलो भयो, श्रीमद्भागवत महापुराण। त्यसैले यस्तो शास्त्र, यस्तो ग्रन्थ परम पूज्य श्री वेदव्यासजी महाराजले रचना गर्नुभएको हो। और वेदव्यासजीले रचना गर्नुभयो जसले ज्ञान, भक्ति र वैराग्यलाई मिश्रण गरेको छ। अरू पुराण सुन्नुहोस्, मुक्ति पाइन्छ। भागवत श्रवण गर्नुहोस्, मुक्ति होइन, मुक्तिकी मालिकनी भक्ति प्राप्ति गराउँछ। अरू पुराणले मुक्ति दिन्छ, भागवतले मुक्ति होइन, मुक्ति भन्दा पनि ठुलो चिज मुक्तिकी पनि मालिकनी बनेर बसेकी भक्ति प्रदान गर्छ, जुन भक्तिले डोर्याएर तपाईँ हामीलाई भगवत सान्निध्यता गराउँछ। यसको मतलब मुक्ति पाइँदैन भन्ने प्रश्न आउला। मुक्ति पाइँदैन भन्ने प्रश्न आयो भने यसरी हामीले बुझ्नु पर्यो, मुक्ति भागवतले दिँदैन, भागवत महापुराण श्रवण गर्छु भनेर संकल्प गर्ने बित्तिकै मुक्ति पाइहालिन्छ। अरू पुराण चाहिँ सुनेपछि पाइन्छ मुक्ति, भागवत चाहिँ सुन्नै पर्दैन। हजुर कति सजिलो हेर्नुहोस् त। अब भागवत सुन्नु पर्यो भनेर मनमा संकल्प गर्नुहोस्, मुक्ति पाइहालिन्छ। यस्या श्रवण मात्रेण मुक्ति करतले स्थिता। भागवत श्रवण गर्छु भनेर हजुरले जुन दिन संकल्प गर्नुभयो नि, त्यो दिन नै मुक्ति दौडेर आएर हजुरको हत्केलामा बसिसकिन्। अब हत्केला मुठी पार्नुहोस्, मुक्ति पाइयो। कति सजिलो हेर्नुहोस्। अब हामीलाई त मुक्ति पनि चाहिएको छैन। भागवतको सान्निध्यमा गएर मुक्तिको याचना गर्ने बालालाई के भनिन्छ? राजाको दरबारमा गएर भुस्सा मागे जस्तो। ईश्वरात् क्षीण पुण्येन फलिकारा निवाधन, फलिकारा निवाधन। एउटा गरिब किसान रहेछ, केही रहेनछ सम्पत्ति बिचराको, सम्पत्तिको नाममा एक हल गोरु रहेछ। एउटा कथा सुन्नुहोस् है, सानो कथा। सम्पत्तिको नाममा बिचरासँग गोरु रहेछ, एक हल गोरु। अरूको खेत खेतमा जाँदो रहेछ गोरु लिएर, अनि जसो तसो जोत्दो रहेछ, दुई चार पैसा दिन्थे, आफू पनि पालिन्थ्यो, गोरुलाई पनि पालेको रहेछ। समय बित्दै गयो, अब त दिनानुदिन शरीर अब कमजोर हुँदै गयो, गोरु पनि वृद्ध हुँदै गए, बुढा हुँदै गए। कसरी दिनचर्या बिताउने, अब कसरी जिन्दगी चलाउने, बहुत चिन्तामा थियो त्यो गरिब किसान। ए नभन्दै एक दिन त्यो राज्यका राजाले एक दिन घोषणा गरेछ, भोलि दिउँसो 12 बजे मेरो दरबारमा जो आउँछ त्यसलाई जे माग्छ म त्यही प्रदान गर्छु, उसले भनेछ। कथा बुझ्नुलाई एक कान दुई कान मैदान। त्यो किसानले पनि सुनेछ, हाम्रो देशको राजाले भोलि दिउँसो 12 बजे जानेवालालाई त जे मन लाग्यो त्यही दिन्छन् अरे, जे माग्यो त्यही दिन्छन् अरे। ल होइन, भगवान्ले छप्पर फारेर दिन्छन् भनेको यही हो कि क्या हो? अब मेरो भाग्य उदय हुने बेला भएछ, म पनि जान्छु भोलि दरबारमा, राजालाई गएर यस्तो चिज माग्छु, सुन चाँदी हिरा मणि माणिक्य, जग्गा जमिन सम्पत्ति सब कुछ माग्छु भनेर खुसीले त्यो गरिब किसान रातभरि सुतेनछ बिचरा। एउटा लिस्ट बनाएछ कि के के माग्ने भनेर, बिर्सिन्छु होला फेरि भोलि भनेर।
रातभरि सुत्या छैन खुसीले बिचरा। भोलिपल्ट उज्यालो भयो, कहिले 12 बज्ला र दरबार जाउँला अनि राजासँग सुन चाँदी हिरामणि मागौँला, एकदम प्रतीक्षारत भयो। एक कागजमा त्यत्रो लामो लिस्ट बनाएर दौडिँदै दौडिँदै त्यो गरिब किसान पुगेछ दरबारमा। दरबारमा गएछ, दरबारमा गएर अनि सबै लाइन लागेर बसेछ, अरू अरू पनि रहेछन् माग्नलाई। सबैलाई राजाले भन्दै गए, ल ल माग, मनमा के के आउँछ त्यही त्यही माग्दै जाऊ, म दिँदै जान्छु। कसैले सुन मागे, कसैले चाँदी, कसैले हिरा, कसैले जग्गा जमिन, कसैले के माग्दै गएपछि त्यो गरिबको पालो आयो। गरिबलाई गएर भन्न लागे, ए बाबु तिमीलाई के चाहिएको छ, लु माग, जे माग्छौ म त्यही दिन्छु। गरिब किसान त यति खुसी भयो हजुर, यति खुसी भयो भाइ, हिजोसम्म बिहान बेलुका खान रोटीको टुक्रा समेत खोज्नुपर्ने, आज म जे मागो त्यही पाउनेवाला छु, त्यो पनि दरबारमा। एउटा कुरा हजुरहरूलाई बताउँ, मनमा धेरै खुसी भयो भने पनि होस बिग्रिन्छ कि, धेरै मनमा प्रसन्नता भयो भने होसले काम गर्दैन, बुद्धिले काम गर्दैन, हैन? धेरै खुसी भएपछि पनि के गरौँ कसो गरौँ भनेर एकदम अल्मलिन्छ मान्छे। अल्मलियो त्यो किसान। राजाले भने, ए माग न माग, मेरो दरबारमा आएको छस्, जे मागो त्यही दिनेवाला छु, भन्न के चाहियो तँलाई? अब के मागौँ के मागौँ, राजासँग एकदम अल्मलियो त्यो किसान र भन्न लाग्यो, थरथर काँप्दै भन्न लाग्यो, महाराज केही चाहिँदैन मलाई, पुगो महाराज पुगो पुगो रे, माग्न माग, केही त माग। होइन महाराज केही चाहिँदैन। अरे माग्न, मेरो दरबारमा आएपछि खाली हात मैले कसैलाई पठाएको छैन, माग। अनि उनले अत्तालिएर के भन्यो, फलेकारा निवाधन। उसले के भन्यो, महाराज अर्थ केही चाहिँदैन मलाई, सब कुछ छ, भगवानको कृपाले सबै कुरा छ। घरमा दुईटा गोरु भोकाएर बसेका छन्, यदि दिने नै हो भने दुई बोरा जति भुसा दिनुहोस्, त्यति भएपछि पुग्छ मलाई, अरू केही चाहिँदैन भन्यो त्यो गरिब किसान। कथा बुझ्नु है। राजाले भने दुई बोरा भुसा अरे, अरू माग्न अरू होइन महाराज केही चाहिँदैन, दुई बोरा भुसा भएपछि पुग्छ उसले भन्यो। राजाले भने मन्त्रीलाई, ए मन्त्री, यो गरिब किसानले दुई बोरा भुसा माग्दैछ, बदलामा चार बोरा भुसा दे। मन्त्रीले चार बोरा भुसाको व्यवस्था मिलाइदिए। त्यही चार बोरा जति भुसा लिएर गयो घरमा, गोरुलाई लगेर दुई छाकमा पुग्ने भुसा चार छाक बनाएर खुवाइदियो। त्यसपछि सकियो। अब हजुरहरू विचार गर्नुहोस् त, बल्ल बल्ल भाग्य चम्केर राजाको दरबारमा जान पाएको त्यो किसानले त्यतिखेर राजासँग गएर सुन चाँदी मागे भए हुन्थ्यो नि, जग्गा जमिन मागे भए हुन्थ्यो, रुपियाँ पैसा मागेको भए हुन्थ्यो। तर उसले के माग्यो, दरबारमा पुगेर पनि भुसा माग्यो, जुन भुसा एउटा साधारण गरिबीले पनि दिन सक्थ्यो। यसैलाई भन्छ फलिकारा निवादन। यसको मतलब के हो भने श्रीमद् भागवत महापुराणको सान्निध्यमा गएर पनि जसले मुक्तिको मात्रै याचना गर्छ भने त्यही गरिब किसानले गएर दरबारमा गएर भुसा मागे जस्तो त्यो भुसा मागेर केही फाइदा भयो त गरिबलाई? केही फाइदा भयो। त्यसैले मुक्ति त याचना गर्नै पर्दैन, भागवत त श्रवण गर्छु भनेर संकल्प मात्रै गरिदिनुहोस्, मुक्ति त तुरुन्तै हजुरको हत्केलामा आएर बस्छिन्, यसमा शङ्का छैन। त्यही भएर अरू पुराण सुन्दा सुनेपछि मुक्ति पाइन्छ, भागवत सुन्नु पर्दैन, सुन्छु भन्दा मुक्ति पाइन्छ। अब भन्नुहोस् त भागवतमा कति ठुलो शक्ति रहेछ। अरू पुराण सुनिसकेपछि मुक्ति पाइयो, भागवत सुन्छु भन्दैमा मुक्ति पाइयो। त्यही भएर हजुर हामी मुक्तिको भागीदार भइसक्यौँ। अब त्यसो भए दिन्छ के त भागवतले भन्दा मुक्तिकी पनि मालिक नि भक्ति प्रदान गर्छन् भागवतले, जुन भक्तिको माध्यमले भगवत प्राप्ति गर्न सकिन्छ। भक्ति एक यस्तो डोरी हो जसले जीवात्मालाई परमात्मासँग जोड्ने काम गर्छ कि यो जीवात्मालाई परमात्माको सान्निध्यमा पुर्याएर आनन्दमय रसमा डुबुल्की लगाउने काम भक्तिले गर्छन्। हो, त्यो भक्ति प्रदान गर्न सक्ने सामर्थ्य केवल श्रीमद् भागवत महापुराणमा छ। त्यस्तो भागवत आजदेखि यो आगनीमा प्रारम्भ भएको छ। बोले भागवत भगवानको। त्यसैले कति बस्नु बजारमा कति डुल्नु हाटमा, कति बस्नु बजारमा कति डुल्नु हाटमा, एक चित्त भई बसौँ श्रीमद् हो हो हो,
एक चित्त भई बस्छौँ श्रीमद् भागवत।
भागवत भगवानको।
मुखबाट भागवत सुनौ,
विद्वानको मुखबाट भागवत सुनौ,
वैकुण्ठमा जाने बाटो हामीले नभुलौँ, वैकुण्ठमा जाने बाटो कति बस्नु बजारमा कति डुल्नु हाटमा, कति बस्नु बजारमा कति डुल्नु, आहा एक चित्त भई बसौँ श्रीमद् भागवतमा,
हे वैकुण्ठ हामीले नभुलौँ। बस्नु बजारमा हाटमा, हरि हरि एक चित्त भई बसौ श्रीमद् भागवतमा।
ओ एक चित्त भई बसौँ श्रीमद् भागवतमा,
हरि हरि एक चित्त भई बसौ श्रीमद् भागवतमा।
भागवतमा। पुण्यम तदा भागवतम लभेद। मैले अघि पनि भने, जन्म जन्मान्तरको पुण्य एकत्रित हुनुपर्छ अनि मात्रै भागवतमा जान पाइन्छ। त्यही भएर हजुर हामी भाग्यशाली रहेछौँ, भगवानको कृपा रहेछ हजुर हामीलाई, किनभने भागवतको सान्निध्यमा उपस्थिति हुन पाएका छौँ। स्वल्प पुण्यवताम राजन विश्वासो नैव जायते। एउटा कुरा हजुरलाई बताउँ, थोरै थोरै पुण्यार्जन गर्ने बालालाई भागवतको विश्वास हुँदैन। जसलाई भागवत प्रति विश्वास हुँदैन उसले के बुझ्नु पर्यो, म त कति अभागी रहेछु, म त पापी पो रहेछु, मसँग त पुण्य पुगेकै रहेनछ, त्यही भएर मेरो मनमा विश्वास भएन। यसरी बुझ्नुपर्छ। हेर्नुहोस्, आजकल भागवत प्रति विश्वास भन्दा अविश्वास गर्नेवाला धेरै छन् नि, किनभने कलियुग हो यो। अयम त्यो युग धर्म हि वर्तते कस्य दूषण। युगको धर्मै के हो भने पुण्य भन्दा धेरै पापार्जन गर्नेवाला मनुष्य कलियुगमा हुन्छन्। कलियुगको धर्म हो कि हजुर, सबको आफ्नो धर्म हुन्छ। पुण्यात्मा जीव भन्दा पापात्मा जीव धेरै हुन्छन् कलियुगमा। त्यही भएर कलियुगमा भागवतमा विश्वास भन्दा अविश्वास धेरै छ मान्छेमा। मिठो खानेकुरा पनि कहिलेकाहीँ नमिठो लाग्छ कसलाई? जो बिरामी छ। बिरामी भएको मान्छेलाई मिठो खानेकुरा बनाएर लगेर दिनुहोस्, ऊ खानै सक्दैन। किन नखाएको भन्दा खै मिठो छैन, मेरो मुखै तितो छ भन्छ ऊ। मिठो खानेकुरा पनि रोगी व्यक्तिलाई दियो भने उसले नमिठो भन्छ, खाँदैन। त्यस्तै प्रकारले यो भागवतको मधुरतालाई, यो भागवतको शक्तिलाई, यो भागवतको वास्तविकतालाई जसले बुझ्न चाहँदैन अथवा यसको तर्क वितर्क गरेर भागवतप्रति जसले अविश्वास गर्छ, सम्झिनु पूर्व जन्ममा गरेको पाप रूपी रोगले ग्रसित भएको रहेछ बिचरा। किनभने रोगी मान्छेलाई मिठो खानेकुरा नमिठो लागे जस्तै त उसले नमिठो भो भन्दैमा खानेकुरा नमिठो हुन्छ र भनेर, उसले नमिठो भो भन्यो भने तै बिरामी तेरै मुख तितो रहेछ भन्छौँ नि हामी। त्यस्तै प्रकारले भागवत प्रति जसले अविश्वास गर्छ, भागवत प्रति पनि जसले शङ्का गर्छ, भागवत प्रति पनि जसले तर्क वितर्क गर्छ भने सम्झिनु पूर्व जन्ममा गरेको पाप रूपी रोगले बिचरा ग्रसित भएको रहेछ। अहिलेसम्म त्यो रोग, त्यो पाप पखालिएकै रहेनछ जसले भागवतलाई जान्न सकेन। त्यस्तो उत्कृष्ट ग्रन्थ श्रीमद् भागवत महापुराण हामी श्रवण गर्दैछौँ। आदरणीय भक्तजनहरू, मैले त अहिलेसम्म हजुरहरूलाई भागवतको थोरै परिचय मात्रै गराएको, भागवतभित्र प्रवेश गरेकै छैन। अब आउनुहोस्, म भागवतभित्र प्रवेश गराउँछु हजुरहरूलाई। भागवत महापुराणमा 12 स्कन्ध छन्, 335 अध्याय छन्, यसमा 18,000 श्लोक छन्। 18,000 श्लोकले युक्त भएको भागवत महापुराणलाई अगाडि पद्म पुराण र पछाडि स्कन्द पुराणको महात्म्यले सम्पुटित गरेको छ, घेरेको छ। हजुरहरू सबैजना विज्ञ हुनुहुन्छ, सायद सबलाई भागवतको ज्ञान छ। यो भागवत महापुराणमा 12 स्कन्ध छन्, 335 अध्याय छ और श्लोकको गणना गर्दा जम्मा 18,000 श्लोकले भरिपूर्ण भएको यो भागवत प्रत्येक श्लोकमा ज्ञान, भक्ति र वैराग्यको वर्णन गरिएको छ। भागवत धेरै सुन्नु पर्दैन, थोरै सुन्नुहोस्, धेरैपल्ट पर्दैन, एकपल्ट मात्रै श्रवण गर्नुहोस्। भागवतको त्यो तत्त्व, भागवतको त्यो मर्म, भागवतले दिन खोजेको त्यो कुरा भक्ति, ज्ञान र वैराग्यलाई स्वीकार्न सकियो भने जीवन सफलीभूत हुन्छ। त जीवनलाई सफल बनाउन सर्वसामर्थ्य बनेर बसेको यो भागवत, श्रीमद्भागवत महापुराण, जसलाई वेदव्यासले रचना गर्नुभएको, एक श्लोकले मङ्गलाचरण गरिएको छ। एक श्लोक मात्रै भगवानको लागि यानि मङ्गलाचरणमा खर्च गर्नुभएको छ। व्यासजीलाई हतार भइसक्यो, कतिखेर भागवतको कथा भन्न पाउला भनेर धेरै श्लोक खर्च गर्नु भएन। अर्को कुरा हजुरलाई बताउँ, विभिन्न पुराण उपपुराणमा विभिन्न देवी देवताको प्रशंसा गरिएको छ। शिव पुराणमा शिवजीको, देवी भागवतमा देवीको, अनि विष्णु पुराणमा विष्णुको, अलग अलग पुराणमा, भविष्य पुराणमा सूर्यको, गणेश पुराणमा गणेशको, अलग अलग भगवानको महत्व अलग अलग पुराणले गाएका छन्। तर यो भागवत महापुराणमा यो भगवान र त्यो भगवान, यो ठुलो र त्यो ठुलो भनेर वेदव्यासले भन्नु भएन। जो वास्तविक हो, जो सत्य हो, त्यसको मात्रै व्याख्या गर्नुभएको छ। त्यसैले आउनुहोस्, अब भागवतको पहिलो श्लोकमा म हजुरहरूलाई प्रवेश गराउँदैछु, जसलाई हामी मङ्गलाचरण भन्छौँ। के रहेछ भागवतको पहिलो श्लोक, अब श्रवण गरेर बुझ्ने चेष्टा गरौँ। गोविन्द भगवानको। जन्माद्यस्य यतन्वयादितरता चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत् सूरय तेजो वारि मृदं यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धीमहि, धीमहि भनेको ध्यायमा बहुवचन छ यहाँ। ध्यान गरौँ सबैले, ध्यान गर्दछौँ। सबैभन्दा पहिले के गर्नु पर्यो? भागवत सुन्नुभन्दा अगाडि ध्यान गर्नु पर्यो। कसको? वेदव्यासजीले भन्नुभयो भगवानको। किन हामी सबको सर्वेसर्वा भनेको त भगवान हो नि। भगवानको ध्यान गरौँ सबैले। कसैले व्यासजीलाई प्रश्न गरिहाल्यो, ए व्यासजी, हाम्रो पूर्वीय दर्शनमा त भगवानको कुनै खाँचो छैन, थुप्रा छन् भगवानहरू पनि, शिव भनौ, गणेश भनौ, देवी भनौ, के भनौ, नारायण भनौ, राम भनौ, कृष्ण भनौ, कति हो कति भगवान त। कुन चाहिँ भगवानको ध्यान गर्नु व्यासजी? व्यासजीले भन्नुभयो, अब रामको ध्यान गर भनौ भने कृष्णका भक्त रिसाउलान्। फेरि कलियुगमा त धेरै भगवानका धेरै भक्तहरू छन् होइन। कृष्णको ध्यान गर भनौ भने फेरि रामका भक्तलाई दुःख लाग्ला। शिवको ध्यान गर भनौ नारायणका भक्तहरू रिसाउलान्। त्यही भएर वेदव्यासजीले बुद्धि पुर्याएर के भन्नुभयो? सत्यम परम धीमहि। ए संसारका मनुष्य हो, सबैभन्दा पहिले भागवतमा प्रवेश गर्नुभन्दा अगाडि अथवा शुभ कार्यलाई प्रारम्भ गर्नुभन्दा अगाडि भगवानको ध्यान गर। कुन भगवान? अरे जुन भगवान सत्य हो त्यही भगवानको ध्यान गर। यो र त्यो भनेर भेद गर्नु भएन। शिव पुराणमा जानु शिवजीको ध्यान गर भनेको छ, देवी भागवतमा जानु देवीको ध्यान गर भन्छ होइन। अलग अलग पुराणले त तोकिदिएकै छ यो र त्यो भनेर भेद गरिदिएको जस्तो लाग्छ कि। तर भागवत त सनातनी ग्रन्थ हो, सबको कल्याण गर्न भनेर आउनुभएको यो भागवत। अनि यो र त्यो भनेर नाम तोकिदियो भने त फेरि भेद गरेको जस्तो भइहाल्छ। त्यही भएर भन्नुभयो तिमीहरू त बुद्धिमानी छौ होला नि, त्यही भएर सबैले ध्यान गर। कसको? भगवानको। कुन भगवानको? सत्य स्वरूप भगवानको। जुन भगवान सत्य हो त्यसैको ध्यान गर, जो सत्य हो त्यही हो भगवान। अब हजुरहरूले पनि बुझ्नु होला, पुराण सुन्न भनेर आउनु भएको छ। पुराणले त तत्त्व ज्ञान दिन्छ होइन, पुराणले हामीलाई दिनु भनेको त ज्ञान हो। अब आज पुराण सुन्ने भक्तहरूले यो बुझ्नु पर्यो भगवान भनेको को हो। यहाँ त त्यही भन्नुभयो वेदव्यासले, भगवानको ध्यान गर सबैले। कुन भगवानको? अरे यो र त्यो होइन, जुन भगवान सत्य हो त्यही सत्यको ध्यान गर, सत्य नै भगवान हो। हजुरहरूको पनि मनमा भ्रम होला, कसैले गणेशको ध्यान गर्छन्, कसैले रामको, कसैले कृष्णको, कसैले नारायणको, कसैले कसको।
अब हामी चाहिँ ध्यान गर्ने कसको त? हेर्नु, भागवतले बताएको कति सुन्दर उपदेश। भागवतले प्रश्न वर्णन गर्नुभयो, यो र त्यो भन्नु भएन। भागवतले भन्नुभयो जो सत्य हो त्यही हो भगवान। भगवान भनेको सत्य हो, धेरै दायाँ बायाँ नलाग्नु। सत्यम एव ब्रह्म, ब्रह्मैव सत्यम परमात्मा रूपम। सत्य नै ब्रह्म हो, ब्रह्म नै सत्य हो। ब्रह्मेति परमात्मेति भगवान इति शब्दते। भगवान भने पनि, परमात्मा भने पनि, ईश्वर भने पनि, महापुरुष भने पनि, ब्रह्म भने पनि आखिर त्यही सत्य हो जुन सत्यको हामी चिन्तन गर्छौँ। कर्मकाण्डीहरू परमात्मा भन्छन्, वैष्णवहरू भगवान भन्छन्, हैन? अद्वैतवादीहरू एकम ब्रह्म द्वितीय नास्ति भन्छन्, एउटा ब्रह्म नै छ भन्छन् अद्वैतवादीहरू। योगीजनहरू महापुरुष भन्छन्। सबैले अलग अलग ढङ्गले सम्बोधन गरे पनि आखिरी वस्तु त एउटै हो। मेरो शरीरलाई श्रीमतीले देखेपछि श्रीमान भन्छ, एउटा उदाहरण। छोरोले देख्ने बित्तिकै के भन्छ? बाबा भन्छ मलाई। चेलाचेलीले देख्यो भने के भन्छन् मलाई? गुरुजी भन्छन्, हैन? आमाले देख्नुभयो भने मेरो शरीरलाई के भन्नुहुन्छ? छोरो भन्नुहुन्छ। साथीभाइले देख्यो भने साथी भन्छन्, मित्र भन्छन्। अर्थात् शरीर त मेरो एउटै हो नि, तर ती 10 प्रकारका व्यक्तिलाई सामनेमा राख्नुहोस् त, 10 प्रकारका व्यक्तिले 10 प्रकारले मलाई सम्बोधन गर्छ। कसैको म श्रीमान हो, कसैको म गुरु हो, कसैको म शिष्य पनि हो, कसैको म छोरो हो, कसैको म दाजु हुँ, कसैको म भाइ हुँ, कसैको म साथी हुँ। सबैले अलग अलग ढङ्गले मलाई बुझेका छन्, अलग अलग ढङ्गले मलाई चिनेका छन्। जसले जसरी चिने पनि आखिरी वस्तु त म एउटै हो नि, होइन? म 10 थरीको छु त एउटै छु नि, मेरो शरीर त एउटै छ नि। त्यसैले भगवान को हो? जो सत्य हो। सत्य को हो त? अब त्यतापट्टि जाऊ, सत्य कसलाई भन्ने? अब सत्य के हो? जो साँचो हो त्यही सत्य हो, जो झुटो होइन त्यही सत्य हो, होइन? त्यसैले सत कहिए जो बिनसे नाही, चित चैतन्य सकल घट माही, आनन्द घट घट करे आनन्द, ताको नाम सचिदानन्दा। सत कहिए जो बिनसे नाही, जो कहिले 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 पनि नष्ट हुँदैन, त्यसैलाई सत्य भन्नुपर्छ, त्यही हो भगवान। ल चिन्नु होला है अब हजुरहरू पनि, जो कहिले पनि नष्ट हुँदैन, जो कहिले पनि चेन्ज हुँदैन, के बदलिँदैन, भूतकालमा पनि थियो, भविष्यकालमा पनि रहन्छ, अनि वर्तमान कालमा पनि छँदैछ, त्यस्तो वस्तु कुन होला? जे हो नि त्यही हो भगवान। अब हजुरहरू मनन गर्नुहोस् के होला त्यो वस्तु? हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। हिजो आज भोलि, भूत भविष्य वर्तमान, तिनै कालमा जगतको सृष्टि हुनुभन्दा अगाडिदेखि जगतको अन्त्यावस्थासम्म, अन्त्य भइसकेपछि पनि जो एकै नासले रहिरहन्छ, एक रूप बनेर बसिरहन्छ, जो परिवर्तन हुँदैन, चेन्ज हुँदैन, हो त्यो वस्तुको नाम हो सत्य। त्यही सत्य नै हो भगवान। त्यसको तपाईँ हामीले चिन्तन गर्नुपर्छ। तर विडम्बना, चिन्तन कसको गर्दैछौँ तपाईँ हामी भन्ने? संसारको गर्दैछौँ। छोरो भन्छौँ, श्रीमती भन्छौँ, दाजुभाइ भन्छौँ, श्रीमान भन्छौँ, होइन, घर सम्पत्ति भन्छौँ, व्यवहार भन्छौँ, द्रव्य दक्षिणा भन्छौँ। यस्तै यस्तै कुरामा हामीले के गर्यौँ? आफ्नो मतिलाई, आफ्नो बुद्धिलाई भ्रमित गराइरह्यौँ। जसलाई मेरो भन्दै थियौँ, जसलाई सत्य भन्दै थियौँ, त्यो त अन्तिममा असत्य भनेर निक्लिदिन्छ। फेरि छोरोलाई सत्य भन्दै थिएँ, त्यही छोरो फेरि पछि नष्ट भइसकेपछि असत्य रहेछ भन्ने ज्ञान भयो। संसारलाई, यो घरलाई सत्य भन्दै थिएँ, हिजो अस्ति एक रूपमा थियो यो घर, आज अर्कै रूपमा बदलियो, चेन्ज भइदियो। चेन्ज हुनेवाला भगवान हुन सक्दैन, नष्ट हुनेवाला भगवान हुन सक्दैन। त्यही भएर जो चेन्ज हुँदैन, बदलिँदैन, नष्ट हुँदैन, त्यही हो भगवान। त्यसलाई तपाईँ हामीले चिन्तन गर्नुपर्छ। अब जन्माद्यस्य यतन्वयादितरत चार्थेष्वभिज्ञ सुरा। अब हजुरलाई अर्को तरिकाले बताउँ। अस्य जन्मादि, जसले, कसले, जसले यो संसारलाई जन्मायो, जसले यो संसारलाई हुर्कायो, बढायो, लालन पालन गर्यो, अनि जसले यो संसारलाई नष्ट गर्दछ हो त्यो तत्त्वलाई नै भगवान भनिन्छ। बुझ्नुलाई अब कसले बनायो यो संसार? त्यो पछि खोज्दै गरौँला। कसले बनायो यो संसार? जसले यो संसार बनायो, जन्मायो, हुर्कायो, बढायो, यो संसारलाई नष्ट पनि जसले गरिदिन्छ हो, संसारलाई जन्माउँछ, नष्ट गर्छ, तर आफू जन्मिँदैन पनि, नष्ट पनि हुँदैन, हो त्यो तत्त्वको नाम हो भगवान। त्यही भगवानको तपाईँ हामीले ध्यान गर्नु पर्दछ, त्यसैको चिन्तन गर्ने। अस्य जन्मादि यतः अन्वयात इतरतः अर्थिष्व अभिज्ञ स्वराट। कस्तो अचम्मको छ त्यो भगवान भने संसारलाई जन्माउँछ, आफू चाहिँ जन्मिँदैन। हामी त छोराछोरी जन्माउने वाला हामी बाबुआमा, हामीलाई पनि त कसैले जन्माएको थियो नि, होइन? तर त्यो भगवान यस्तो अचम्मको छ, आफू जन्मिँदैन, संसारलाई चाहिँ जन्माइदिन्छ। आफू मर्दैन, संसारलाई नष्ट गराइदिन्छ। मर्नु भनेकै नष्ट हुनु त हो नि, नष्ट हुनु भनेकै मर्नु त हो नि, होइन? मर्नु भनेको त्यही हो। प्रकट हुनु भनेको जन्मिनु, नष्ट हुनु भनेको मर्नु। यसरी बुझ्नु पर्यो। बडा विचित्रको छ त्यो भगवान। स्वयमेव राजतिथि स्वराट, आफूमा आफै प्रकाशित छ, उसलाई कसैले सहारा दिनु पर्दैन, कसैले उज्यालो बनाइदिनु पर्दैन, कसैले उसलाई आड भरोसा दिइरहनु पर्दैन, ऊ आफूमा आफै सर्वसमर्थ छ त्यो भगवान। हजुर, हामीलाई त सबले सहारा दिनुपर्छ, हामी त अरूको आश्रयमा बाँचेका छौँ। मलाई कसैले के गरेका छैन, आफै बाँचेको छु भन्नुहुन्छ भने गलत कुरा हो। किनभने जन्मिनुभन्दा अगाडि बाबुआमाको सहारा चाहियो हामीलाई, अनि हामी जन्मियौँ। त्यसपछि जन्मेपछि कहाँ पूर्ण भयो? अब हुर्किनु पर्यो, बढ्नु पर्यो, बोल्नु पर्यो, हिँड्नु पर्यो, खानु पर्यो, यो सब कुरा हामीलाई सिकाए संसारका व्यक्तिहरूले। अझै ठुलो हुँदै गयौँ, स्कुल विद्यालय गयौँ, गुरुहरूको आश्रयमा आश्रित हुनु पर्यो, उहाँहरूले सिकाएपछि अनि हामीले सिक्न सक्यौँ, आफैले सिकेनौँ, होइन? अनि धनी व्यक्तिको सहारा लियौँ, दुई चार पैसाको मालिक पनि बन्यौँ। एक दिन मर्यौँ, मरिसकेपछि पनि मेरो मरेको शरीरलाई ठेगान अर्कैले लगाइदियो, म आफैले गएर ठेगान लाग्यो हो र शरीर अर्कैले, अरू नै मलामी बनेर मेरो शरीरलाई नष्ट गरिदिए। यसको मतलब के हो भने जन्मिनुभन्दा अगाडि मर्ने मृत्युसम्म पनि मलाई अर्काको सहारा चाहिँदो रहेछ। त्यही भएर सहारा लिनेवाला भगवान हुन सक्दैन, सहारा दिनेवाला मात्रै भगवान हुन्छ। याद गर्नु, संसारमा जसले सहारा लियो त्यो भगवान होइन, संसारलाई जसले सहारा दियो त्यही भगवान हो। त्यसैले संसारमा रहनेवाला होइन, संसारलाई प्रकट गर्नेवालाको ध्यान गर्नुहोस्। भक्तवत्सल भगवानको। रचा है सृष्टि को जिस प्रभु ने, वही ये सृष्टि चला रहे। जसले यो सृष्टिलाई रचना गरेको हो नि, उसैले यो जगतलाई, यो सृष्टिलाई पालना गरिरहेको छ। तपाईँ हामी त संसारमा जन्मिन्छौँ, हुर्किन्छौँ, बढ्छौँ, मर्छौँ। हामी त संसारमा जन्मिन्छौँ, भगवान संसारलाई जन्माउँछ। हामी संसारमा हुर्किन्छौँ, भगवान संसारलाई हुर्काउँछ। हामी संसारमा मर्छौँ, भगवान संसारलाई नष्ट गर्छ। हेर्नुहोस् त कति कति अन्तर छ जीवात्मा र परमात्माको। जीवात्मा मायामा नाच्छ, परमात्मा मायालाई नचाउँछ, होइन? मायालाई नचाउनेवाला भगवान हो, मायामा नाच्नेवाला हामी जीवात्मा कहिल्यै भगवान बन्न सक्दैनौँ। भगवान त त्यो हो जसले हामीलाई संरक्षण गरिरहेको छ। भक्तवत्सल भगवानको। रचा है सृष्टि को जिस प्रभु ने, वही ये सृष्टि चला रहे। रचा है सृष्टि को जिस प्रभु ने, वही ये सृष्टि चला रहे। इसी धरा से शरीर पाए,
इसी धरा से शरीर पाए,
इसी धरा में फिर सब समाए,
इसी धरा में फिर सब समाहे।
हे सत्य नियम यही धरा का,
ये सत्य नियम यही धरा का।
एक आ रहे एक जा रहे। रचा है सृष्टि को जिस प्रभु ने,
जय जय हो।
बैठे हैं जो धान की बालियों में, बैठे हैं जो धान की बालियों में, समा है मेहंदी की लालियों में, समा है मेहंदी की लालियों में, हर डाल हर पत्ते में समा कर,
समा हर डाल हर
पत्ते में
समा है,
फूल रंग बिरंगे खिला रहे, रचा है सृष्टि को जिससे प्रभु।
श्री राधे।
संसारमा पठायो, जसले संसारमा जा भन्यो अनि जा भनेर आयो, आइसकेपछि लु भयो अब आइज भनेर जसले फेरि बोलाइरहन्छ, पठाउने वाला पनि भगवान, बोलाउने वाला पनि भगवान, पठाइने वाला अनि बोलाइने वाला हामी जीवात्मा, बोलाउने र पठाउने वाला परमात्मा। भगवानलाई यसरी चिन्नुपर्छ। हेर्नुहोस्, जसले यो संसारलाई जन्मायो, हुर्कायो, बढायो, जसले यो संसारमा जन्मायो, हुर्कायो, बढायो, लालन पालन गर्यो अनि सङ्घार गर्यो नि, हो त्यो सर्वसमर्थवानको नाम हो भगवान। त्यही हो सत्य। ऊ कहिले नष्ट हुँदैन। संसारलाई हर तरहले नष्ट गरिरहेको छ। बडा विचित्रको छ त्यो भगवान। उसलाई कसैको सहारा चाहिँदैन, हैन? उसलाई कसैको सहारा चाहिँदैन, हामीलाई सबको सहारा चाहिन्छ। त्यही भएर संसारमा रहनेवाला प्राणी भगवान हुन सक्दैन, संसारमा रहनेवाला मनुष्य भगवान हुन सक्दैन। संसारलाई प्रकट गराउनेवाला तत्त्व नै हो भगवान, त्यो नै हो सत्य। त्यसैले हामीले त्यही भगवानको चिन्तन गर्नुपर्छ। बडा विचित्रको छ भगवान। जसरी काठभित्र अग्नि लुकेर बसेको हुन्छ, आगो कहाँ हुन्छ? आगोको वासस्थान तपाईहरुलाई थाहा छ कि छैन? हाम्रो शास्त्र भन्छ आगो काठमा हुन्छ। यत्र काष्ठ तत्र बन्ही। याद गर्नु, आगो खोज्ने हो भने कहीँ जानु पर्दैन, बस काठलाई एक आपसमा घर्षण गरिदिनुहोस्, अग्नि प्रादुर्भाव भइहाल्छ। काठमा अग्निको वास हुन्छ। अग्नि काठभित्र बस्छिन्, तर पनि आँखाले झट्ट हेर्दा चाहिँ देखिँदैन। देखिन्छ त? देखिन्न नि। त्यस्तै यो सारा जगतलाई बनायो परमात्मा, और यो बनाइएको संसारभित्र ऊ बडा विचित्र सत्य सत्य वस्तुमा लुकेर बसेको छ, तर यो चर्म चक्षुले देखिएर चाहिँ बस्दैन, ऊ देखिँदैन के? देख्नु भएको छ त भगवान? तपाईँ हामीले कसैले देखिया छौँ? छैन। मन्दिरभित्र गयो त्यही मूर्ति देखिन्छ, होइन? त्यही ढुङ्गो देखिन्छ, त्यही पत्थर देखिन्छ। छैन भन्यो भने शास्त्र गर्जना गरिरहेको छ, छ छ भन्छ, छ भन्यो भने आजसम्म पत्ता लाउन सकेन। कस्तो कस्तो चिज पत्ता लागिसक्यो, लेकिन भगवान कहाँ छ अरू कस्तो छ त्यस्तो त्यो चाहिँ पत्ता लाउन सकेन। मैले पत्ता लाउन सकिनँ, अर्कोले त लाउँछ होला नि भन्दा अँ त्यो पनि सम्भव छैन। कसैले लाउनु भएको छैन जस्तो लाग्छ मलाई। हजुरहरू कसैले भगवान देख्नु भएको जस्तो मलाई लाग्दैन। यो चर्मचक्षुले देखिएन। छैन भनौँ छ, काठभित्र अग्नि बसे जस्तो। छ भनौँ आँखाले देखिन्न। हेर्नुहोस् कस्तो विचित्रको त्यो भगवान के। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। कस्तो भने मृग मरीचिका जस्तो के। नेपालीमा तपाईहरुले पढ्नु भयो होला, मृग तृष्णा भनेर एउटा शब्द हुन्छ, मृग तृष्णा। संस्कृतमा मृग मरीचिका भन्छ। मृग तृष्णाको अर्थ थाहा छ कि छैन? एउटा मृग, जंगलमा बस्ने मृग हुन्छ नि, हरिण मृग, चैत वैशाखको टन्टलापुर घाम लागेको बेलामा जंगलमा बस्ने प्राणीहरूलाई पनि प्यास लाग्छ। ती मृगहरू प्राय पानी घाँस चर्छन् चर्छन् अनि प्यास लागेपछि खोलामा कुदिहाल्छन् के पानी पिउन भनेर। खडेरी लागेको बेलामा जंगलभित्रका सासाना खोलाहरू पनि सुकेका हुन्छन्, त्यो त हजुरलाई थाहै छ। बडे बडे ठुल्ठुला नदी त सुक्ने बेला हुन्छ त्यतिखेर।
साना साना खहरे नदीहरू त सुकिहाल्छन्। बिचरा ती मृगहरूलाई के थाहा, पानी त बगिरहेको छ भनी सोध्छन्, जान्छन् पानी पिउन खोलामा, खहरे खोलामा। टन्टलापुर घाम लागेको छ, घामले तालु मुख सुकिसकेको छ, पिउन भनेर पानी पिउन भनेर जान्छन्, खोलामा जान्छन्, पानी छैन। खोलाको किनारा त हुन्छ नि, त्यो बगरमा उभिएर हेर्छन् पर कतै अन्त कतै पानी बगेको छ कि भनेर हेर्छन् पर, आँखाले जहाँसम्म भ्याउँछ त्यहाँसम्म हेर्छन्, तर त्यो घामको किरणले बालुवामा ठोकिएर, त्यो बालुवाको कणमा ठोकिएर त्यो के भन्छ प्रकाशको परावर्तन भएको देख्छन् ती मृगहरूले। अनि आँखाले झट्ट हेर्दा पानी बगे जस्तो देखिन्छ होइन, त्यो रिफ्लेक्सन भएपछि, परावर्तन भएपछि त्यो बालुवा टल्केपछि पानी बगे जस्तो लाग्छ कि हजुर। धेरै घाम लागे बेलामा रोडमा गएर उभिनु त पर हेर्दा पानी बगेको हो कि जस्तो लाग्छ। मृगलाई के थाहा, पानी त पर पो बगिरहेको रहेछ, त्यही गएर पिउनु पर्यो भनेर दौडिँदै दौडिँदै जान्छन् मृगहरू। जहाँ पानी देखेका थिए उनीहरूले त्यहाँ पुग्छन्, विडम्बना, पुगेपछि पानी हुँदैन, त्यही बगर नै रहिरहन्छ। फेरि दिगदार हुन्छन्, थकित हुन्छन्, प्यास लागिसकेको छ, हे भगवान के गरौँ, फेरि हेर्छन् पर, फेरि पानी बगे जस्तो देखिन्छ। उनीहरूले देख्दा पानी छ, पुगेपछि चाहिँ पानी रहँदैन। फेरि बिचरा पानीको याचना गर्दा गर्दै तडपिँदा तडपिँदै ती मृगहरूले प्राण त्याग्न बाध्य हुन्छन्, ती मृगहरू मर्छन्। त्यसलाई संस्कृतमा मृगमरीचिका भन्छ, नेपालीमा मृग तृष्णा भनिन्छ। छैन भन्यो भने छ, आँखाले देखिरहेको छ, छ भन्यो भने त्यहाँ पुगेपछि देखिँदैन। अर्थात् होइन भन्यो भने हो, तर हो भन्यो भने त्यो होइन जुन साबित हुन्छ नि, त्यसैको नाम हो असत्य। असत्य भने त्यही हो, झुटो भनेको। होइन भन्यो भने हो, तर हो भन्यो भने होइन। मैले लगाएको यो कुर्ता, एउटा उदाहरण दिन्छु, बुझ्नु होला है, कथा सुनेपछि बुझ्नुपर्छ, त्यही भएर म अलिकति गहिराई ढङ्गले कथा भन्ने कोसिस गरेको हुन्छु। कथा पात्रको परिचय मात्रै कथा हुँदैन, प्रसङ्ग मात्रै कथा हुँदैन। प्रसङ्ग त एउटा इतिहास हो, एउटा कथा हो, चरित्र हो, त्यसले दिएको ज्ञानको नाम हो कि कथा। त्यही भएर भागवत सुन्दा थोरै सुन्नुपर्छ, तर बुझेर सुन्नुपर्छ। मैले लगाएको कुर्ता, अहिले जो मैले कुर्ता लगाइरहेको छु, मैले तपाईँहरूलाई सोधेँ भने यो कुर्ता हो कि होइन भन्यो भने हजुरहरूले हो भन्नुहुन्छ, तर ज्ञान दृष्टिले हेर्ने हो भने यो कुर्ता होइन, कुर्ता होइन। हेर्नुहोस्, कुर्ता हो जस्तो चाहिँ छ, तर हुन चाहिँ होइन। कसरी होइन? यो कुर्तामा अनेक हजारौं धागाका ती तन्तुहरू मिलेर यो कुर्ता बनेको छ, होइन? प्रत्येक धागालाई अब म निकाल्दै जान्छु, निकाल्दै गएपछि के हुन्छ? त्यो धागोमा परिणत हुन्छ, कुर्ता हुन्छ त। त्यो कुर्ता त हो, तर कुर्ताको उत्पत्ति कहाँबाट भयो? त्यही धागोबाट भयो। अब यो यसको अन्त्य कहाँ हुन्छ? त्यही धागोमा गएर रहन्छ। त्यसैले देख्दा कुर्ता जस्तो देखिए पनि यसको वास्तविकता चाहिँ के हो? धागो हो। त्यस्तै प्रकारले संसार पनि के हो? हेर्दा सत्य जस्तो लागे पनि, भोग्दा सत्य जस्तो लागे पनि संसार चाहिँ असत्य हो। किनभने हिजो थिएन, भोलि रहँदैन। हिजो नभएको वस्तु अनि भोलि नरहनेवाला वस्तु आज हो भने पनि त्यो भ्रम हो, त्यो गलत हो, त्यो असत्य हो। जन्म अघि कोही सँगमा थिएन, मृत्युपछि कोही सँगमा रहन्न, पर्दछ देखा बिचमा जोता, सम्झनु झुट्टा हो त्यो नाता। हिजो नभएको वस्तु अनि भोलि नरहनेवाला वस्तु आज तपाईँले देख्नुभयो, भोग्नुभयो भने पनि त्यसलाई गलत हो भन्ने बुझ्नुपर्छ, त्यो असत्य हो भन्ने बुझ्नुपर्छ। बाटोमा हिँड्दै गरेको बेलामा कहीँ चौतारो आयो भने चौतारोमा चार दिशाका यात्रीहरू आएर बसेका हुन्छन्, त्यो त हजुरलाई थाहै छ, पाटी पौवातिर होइन। अनि त्यसपछि त्यहाँ याद गर्नुहोला, त्यहाँ बसेको बेलामा कोही कसैका काका हुन्छन्, कोही कसैका दाजु, कोही कसैका दिदी भाइ, त्यतिखेर अनेकौँ सम्बोधनहरू त्यहाँ लाग्छन्। मजा बडा प्रेमले गफगाफ हुन्छ, आनन्द हुन्छ त्यहाँ बसुन्जेल। अनि बसिसकेपछि साँझ परेपछि त आफ्नो आफ्नो घरतिर लाग्नु पर्यो। अनि एउटा पूर्व लाग्छ, एउटा पश्चिम लाग्छ, एउटा उत्तर, एउटा दक्षिण। अघिसम्म भएको त नाता सम्बन्ध कहाँ गयो? चौतारीमा गाँसेको नाता सम्बन्ध चौतारीमै विलिन भयो, चौतारीमै नष्ट भयो। सुरुवातमा पनि थिएन, अन्तिममा पनि रहँदैन। त्यस्तै प्रकारले संसार हेर्दा सत्य हो, तर भोग्दा पनि सत्य हो, तर संसारमा रहेका यी प्रापञ्चिक वस्तुहरू सबै असत्य हुन्। मृगले खोलाको बगरमा गएर खोलाको बगरलाई पानी देखे जस्तै संसारलाई कसैले सत्य भन्छ भने त्यो गलत कुरा हो। न बदुहि दुध चाहते हे प्राणी। संसारलाई कसैले सत्य हो भनेर संसारप्रति आसक्ति रहन्छ भने, आसक्ति बन्छ भने आकाशमा गएर दुध दोहोरे ल्याएर खिर पकाएर खानु जस्तो हो, असम्भव के, त्यो हुनै सक्दैन। कसैलाई खिर खान मन लाग्यो, दुध, अब खिर खान त दुध चाहिन्छ होइन, दुध गयो घर घरमा माग्यो, कसैले दिएनन्, डेरीमा गयो, डेरीवालाले छैन भन्यो, उसलाई खिर नखाइ भएको छैन, दुध पनि छैन, अब गर्ने के? उसले एउटा कसम खायो, आज जसरी पनि खिर पकाएर खाएरै छोड्छु। अब खिर खान त दुध चाहिन्छ होइन, अब दुध कहाँबाट ल्याउने? दुध कहीँ छैन, कसैले दिँदैनन्। दुधको खोजी गर्न गयो त्यो व्यक्ति, हातमा बाल्टिन लियो, लाग्यो उत्तरतिर, हस्याङ फस्याङ गरेर दौडिँदै थियो। बाटोमा कसैले भेट्यो, ए भाइ कहाँ हिँड्या हो तिमी, यस्तो हस्याङ फस्याङ गर्दै। अनि उसले के भन्यो भने, आज हजुर मलाई खिर खान मन लागेको छ, आज दुध 2 किलो दुध पनि कसैले पत्याएनन्, त्यही भएर मलाई रिस उठेको छ, अब म जान्छु यो बाल्टिन लिएर ऊ त्यो पहाडको चुचुरोमा चढ्छु, त्यहाँ गएर हाम फाल्छु, गएर सिधै आकाशमा पुग्छु, त्यहाँ गएर 2 बाल्टिन दुध लिएर आउँछु, 2 लिटर 2-4 लिटर दुध लिएर आउँछु, अनि भरे मजाले खिर पकाएर खान्छु भनेर हिँड्यो अगाडि। कथा बुझ्नु है। अब तपाईँहरू भन्नुहोस् त, मनमा सोच्नुहोस् त, त्यो मान्छेले अब भरे दुध ल्याउँछ कि ल्याउँदैन होला त? उसले के भनेको छ भने, जान्छु त्यो पहाडको चुचुरोमा चढ्छु, हाम फाल्छु, आकाशमा पुग्छु, एक बाल्टिन दुध लिएर आउँछु। हिँड्यो त ऊ, विश्वासका साथ हिँड्यो। अब ल्याउँछ कि ल्याउँदैन होला? ल्याउँछ भन्यो भने असम्भव, आकाशमा दुध नै पाइँदैन। पाइन्छ त दुध आकाशमा? आकाशमा त केही पनि पाइँदैन, न दुध न दही। आकाश भनेको त खुल्ला ठाउँ हो नि, जहाँ खुल्ला छ त्यो हो आकाश। आकाश खुल्ला, खुल्ला भएको ठाउँमा केही पाइन्छ त? केही पाइन्न। शून्य छ आकाश त, जिरो छ के, शून्य, केही छैन आकाशमा। पाइन्छ भनौँ भने सम्भवै छैन। ऊ दुध पनि उसलाई आत्मविश्वास के छ भने आकाशमा गएर एक बाल्टी दुध दिएर ल्याएर भरे खिर पकाएर खान्छु भने हिँडिसक्यो। अब उसलाई विश्वास छ, अब ऊ परिश्रम गरिरहेको छ। बस यस्तै हो यो संसारलाई कसैले सत्य भन्छ भने, संसार सत्य हो भनेर संसारकै प्रपञ्चहरूमा कोही आसक्ति हुन्छ भने त्यो त्यस्तै हो, त्यो केवल भ्रम हो। आकाशमा गएर दुध दिएर के अरे लिएर आएर खिर पकाएर खान्छु भने जस्तो असम्भव हुनै सक्दैन के। त्यही भएर यहाँ वेदव्यासजी भन्नुहुन्छ, ए बाबु हो, ए संसारका मनुष्य हो, तिमीहरू चिन्तन गर्छौ, ध्यान गर्छौ भने जो सत्य हो नि त्यसको ध्यान गर, असत्यको ध्यान नगर। संसार असत्य हो, संसार प्रकट गर्नेवाला भगवान सत्य हो। जसले संसार जन्मायो त्यो सत्य हो, जो जसबाट संसार जन्मियो त्यो असत्य हो। त्यही भएर संसार र संसारभित्र रहेका प्रपञ्चहरू असत्य हुन्। त्यसैले चिन्तन गर्ने हो भने सत्य स्वरूप भगवानको चिन्तन गर, असत्य स्वरूपको चिन्तन नगर। संसार र संसारभित्रका प्राणीलाई जसले चिन्तन गर्छ, मनन गर्छ, त्यो असत्य हो। त्यही भएर तपाईँ हामीले के गर्नु पर्यो? भगवानको चाहिँ चिन्तन गर्नु पर्यो, संसारको होइन। भागवतले दिएको उपदेश हो यो, गोविन्द भगवानको। अनि हाम्रो चाहिँ फेरि बानी कस्तो छ भने संसारलाई चाहिँ चिन्तन गर्ने बानी छ, हो कि? मेरो भन्ने बानी छ, तेरो भन्ने बानी छ, यो मेरो हो, यति मेरो हो, यो यस्तो हो, उस्तो हो भनेर संसारकै व्याख्या गरिरहेको हजुर हामी पाउँछौँ। शास्त्र के भन्छ भने संसार त असत्य हो, संसारलाई कसैले सत्य भन्छ भने त्यो त गलत हो। बरु एष बन्ध्या सुतो याति, बरु बन्ध्या नारीले छोरो जन्माउन सक्ले, बरु आकाशमा फुल फुल्न सक्ला, बरु कछुवाको दुध प्रकट होला, बरु खरायोको सिङ प्रकट हुन सक्ला, तर संसार कहिले सत्य हुन सक्दैन। त्यही भएर संसारको होइन, भगवानको चिन्तन गर। कति राम्रो कुरा हेर्नुहोस्। तर अचम्मको कुरा के छ भने संसारले भगवानको सङ्गत गरेको हुनाले संसार पनि सत्य जस्तो चाहिँ लागेको हो, किनभने जसले जसको सङ्गत गर्छ त्यस परिणाम त त्यस्तै हुन्छ नि। सङ्गको रङ्ग सो व्यक्तिमा पर्दछ, सङ्गले दुष्ट साधु अलग गर्दछ। रक्सीको पात्रमा तीर्थको जल पनि सङ्गले रक्सीकै तुल्य मानिन्छ नि। सङ्गतको प्रभाव हेर्नुहोस्। रक्सीको बोतलमा गङ्गाजल ल्याएर राख्नु अनि प्याक गरेर त्यो रक्सी बेच्ने दोकान हुन्छ नि, त्यहाँ लगेर राखिदिनु। होइन हो साउजी, यो गङ्गाजल कति हो भनेर सोध्छ कसैले? यो रक्सी यो के भन्छ, एक प्याकलाई कति पर्छ भन्छ। जबकि त्यो भित्र मैले गङ्गाजल राखेको थिएँ। उसले उसको नजरमा गङ्गाजल के भइदियो? रक्सी भइदियो। सङ्गतको प्रभाव बताउँदैछु मैले। तर साँच्चीकै रक्सी लगेर हजुर गङ्गामा प्रवाह गरिदिनुहोस् त 1 लिटर जति, अथवा यहाँ हाम्रै बागमतीमा फालिदिनुहोस् लगेर। यहाँ रक्सी बगेको छ, मैले नुहाउनु हुँदैन कसैले भन्छ त? भन्दैन। त्यो त हाम्रो लागि गङ्गा हुन्। हिजो हामीले कलश यात्रा नि त्यही गएर गऱ्यौँ होइन? यता फोहोर छ, उता फोहोर छ, ऊ नुहाइरहेछ, के गरिरहेछ, र पनि हाम्रो लागि गङ्गा हुन्। यसको मतलब के हो त? त्यो पवित्र गङ्गाको अपवित्र रक्सीले सङ्गत गर्न पायो, त्यही भएर त्यो पनि गङ्गा तुल्य भयो। तर त्यो पवित्र गङ्गाले कुपात्र रक्सीको बोतलको सङ्गत गर्यो, त्यही भएर त्यो गङ्गा पनि रक्सी समान भयो। सङ्गतको प्रभाव त्यति ठुलो, त्यति असर हुन्छ कि। त्यसैले जसको जसले जसरी जस्तो ढङ्गले सङ्गत गर्छ परिणाम त्यस्तै प्राप्ति हुन्छ। तसर्थ यो असत्य संसारले सत्यस्वरूप भगवानको सङ्गत गर्न पाएको छ। त्यो भगवानको कृपाले यो संसार प्रकट भएको छ। त्यही भएर संसार सत्य जस्तो चाहिँ लागेको हो, तर याद गर्नुहोला संसार सत्य चाहिँ होइन। त्यसैले आसक्ति गर्ने हो भने भगवानको गरौँ, संसारको होइन। संसार त सत्य जस्तो मात्रै हो, लेकिन सत्य चाहिँ हुँदै होइन। जसरी करोडपति व्यक्तिको गलामा बजारको ती पहेँलो देखिने सुनको जस्तो देखिने सिक्री गलामा पर्यो भने अर्काको नजरमा त सुनकै हुन्छ नि। अरबौंको मालिक छ, करोडौंको मालिक छ, उसले चाहिँ कुनै रहरले त्यो बजारतिर पाउँछ नि 20-50 रुपियाँ पर्ने सुनको जस्तो देखिने पहेँलो पहेँलो सिक्री, कथम कदाचित उसले गलामा लगायो भने अरू सर्वसाधारणले बजारिया सिक्री भन्छ त उसलाई। अरबपति छ, करोडपति छ, लगायो होला नि 2-4 लाख त उसलाई खर्च गर्ने के गाह्रो भन्छ। त्यो करोडपतिको सङ्गत गरेर बजारको साधारण सिक्री पनि सुनको जस्तो बनिदिन्छ के, तर त सुनको चाहिँ हुँदैन नि, त्यो सुनको जस्तो चाहिँ हुन्छ। अर्को कुरा, बिहान बेलुका रोटीको टुक्रो समेत जसले खान पाएको छैन उसले साँच्चैको सक्कली सुन लगायो भने पनि अर्काको नजरमा नक्कली भइहाल्छ। हुन्छ कि हुँदैन? बराएर खाना पनि छैन जसलाई, त्यही पनि रहर लागेर 50 रुपियाँको माला ल्याएर किनेछ बिचरा भन्छ, जबकि उसले सुनकै लगाएको थियो, तर पनि अर्काको नजरमा असत्य हुन्छ। सङ्गतको प्रभाव हेर्नुहोस्, जस्तो हुनु र सक्कली हुनुमा फरक छ कि। कोही वृद्धलाई देखेर म के भन्छु, हजुर त मेरो बुबा जस्तै हुनुहुन्छ भन्छु। उपमा मैले दिन्छु बुबाको उपमा दिए पनि उसलाई म बुबा बनाउन चाहिँ सक्दिनँ, होइन? बुबा जस्तो हुनु र बुबा हुनुमा फरक छ कि छैन? त्यस्तै संसार त्यही भएर सत्य जस्तो चाहिँ छ, तर संसार सत्य होइन। त्यही भएर संसारलाई सत्य नमान, संसारलाई भगवान नमान। भगवान त त्यो हो जसले संसारलाई प्रकट गरेको छ। संसारमा प्रकट भएका भगवान हुँदैनन्, संसारलाई जसले प्रकट गर्यो त्यो भगवान हो। त्यो नै सत्य स्वरूप हो, त्यो नै चैतन्य स्वरूप हो, त्यो नै आनन्द हो, त्यो नै सच्चिदानन्द हो। त्यसैलाई तपाईँ हामी सबले ध्यान गरौँ। बोले सच्चिदानन्द भगवानको। पापी मनलाई बाँधी नराख, हे भुल्नुहुन्न हरि नाम जपौँ राधे श्याम। पापी मनलाई बाँधी नराख, पापी मनलाई
बाँधी नराख,
हो भुल्नुहुन्न हरि नाम जपौँ राधे श्याम।
भुल्नुहुन्न हरि नाम जपौ राधे श्याम।
ताली बजाउँ है सबैले भजनमा। पापी मनलाई बाँधी नराख,
पापी मनलाई बाँधी नराख,
भुल्नुहुन्न हरि छुट्याउन सक्यौँ होइन? संसार भनेको के रहेछ? सत्य जस्तो चाहिँ हो तर असत्य रहेछ। असत्य भनेको झुटो, सत्य भनेको साँचो। हामीले ध्यान कसको गर्ने? सत्यम परम धीमहि, भगवानको ध्यान गर्ने। भगवान कस्तो छ? सत्य छ। त्यही भएर ध्यान संसारको होइन, संसार प्रकट गर्नेवाला भगवानको गर्नु पर्दो रहेछ। अब हजुरहरू भन्नुहोला, चलो गुरुजी त्यो त हामीले थाहा पायौँ, सत्य भनेको भगवान हो भन्ने कुरो चाहिँ चलो प्रमाणित भयो, तर कुन चाहिँ भगवान सत्य हो त फेरि त्यो पनि त पत्ता लगाउनु पर्यो। अब यही भगवान भनेर छुट्याइदिएदेखि भोलिदेखि हामीलाई ध्यान गर्न सजिलो हुन्थ्यो होइन? अब त्यो पनि बताइदिन्छु म। महाभारतमा भीष्म पितामहले भगवान कृष्णलाई स्तुति गर्ने क्रममा भन्नुभयो कि हजुर, यो इतिहास सायद महाभारत सुन्ने पढ्नेलाई थाहा होला। जब अर्जुनको बाणले भीष्म पितामह बाणको शय्यामा शयन गर्नुभयो नि, त्यतिखेर भीष्म पितामहको एउटै लक्ष्य के थियो भने कृष्णको दर्शन गर्न पाए हुन्थ्यो भन्ने लक्ष्य थियो। प्राण निक्लिने बेलामा भए पनि प्रभुको दर्शन गर्न पाएर प्राण निक्लिए बरु मेरो हुन्थ्यो भन्नुहुन्थ्यो। भगवानले इच्छा पुरा गर्नुभयो, कृष्ण पुग्नुभयो भीष्मको सामनेमा। भीष्मले तुरुन्तै बाणको शय्यामा सुतेरै भगवानको स्तुति गर्नुभयो। के भन्नुभयो? सत्यम प्रतिष्ठित कृष्ण, भीष्म पितामहले भन्नुभएको, सत्यम प्रतिष्ठित कृष्ण, कृष्ण अत्र प्रतिष्ठितम, सत्यात् सत्यो हि गोविन्द, तस्मात् सत्य हि नामत। प्रभु, यदि यो जगतमा कुनै सत्य वस्तु यदि छ भने त्यो केवल हजुर हो। भीष्मले भन्नुभयो, सत्य यदि कुनै छ भने केवल हजुर हो, हजुर नै सत्य हो। अनि त्यो सत्य भन्ने चिज पनि हजुरमै आएर प्रतिष्ठित भएको छ। त्यसैले मैले के बुझेको छु भने सत्यात् सत्यो हि गोविन्द, सत्यबाटै सत्य प्रकट हुन्छ, सत्यको सत्य नै हजुर हो। त्यही भएर आजदेखि हजुरलाई म सत्य स्वरूप भनेर पुकार्छु। त्यही भएर सत्य यदि कोही हो भने केवल कृष्ण हो भन्नुभयो भीष्म पितामह। अर्को कुरा दशम स्कन्धको द्वितीय अध्यायमा पनि आउँछ। जब देवकीको गर्भमा भगवान कृष्ण प्रवेश गर्नुभयो, त्यसपछि 33 कोटी देवता गर्भभित्र गए अनि गएर भगवानको स्तुति गर्दै भन्न लागे, सत्य व्रतम सत्य परम त्रिसत्यम। प्रभु हजुर नै सत्य हो, सत्य नै हजुरको व्रत हो, अनि सत्यकै व्रत हजुर हो। हजुरभन्दा सत्य अरू केही छँदै छैन। त्यही भएर हे सत्य स्वरूप कृष्ण, हजुरलाई हामी धरतीमा स्वागत गर्दछौँ। त यस्ता यस्ता प्रमाणबाट पनि तपाईँ हामी के बुझ्न सक्छौँ भने सत्य भनेको केवल कृष्ण हो। त्यही भएर सत्यम परम धीमहि भन्नुभएको छ वेदव्यासले यहाँ, सत्य स्वरूप भगवानको ध्यान गर। यसको मतलब के हो? सत्य भनेको को रहेछ? कृष्ण। त्यही भएर हजुर हामी सबले ध्यान कसको गर्नु पर्यो? कृष्णको, कृष्ण कन्हैया लालको। अब मैले यति मात्रै यो कथा भने अब मैले अघि पनि भने धेरै प्रकारका भक्तहरू हुनुहुन्छ समाजमा। कृष्ण नै सत्य हो अरू होइन भन्यो भने फेरि रामका भक्तहरूलाई दुःख लाग्ला, ए यी चाहिँ कृष्ण भक्त रहेछन्, आफ्नै भगवानको प्रशंसा गरे, हाम्रो भगवानलाई ओझेलमा पारे भन्लान्। फेरि गाह्रो छ हामीलाई पनि। नारायणका भक्त झन् रिसाउँछन्, फेरि शिवजीका भक्तले त झन् हेर्नै सक्दैनन्, कृष्णलाई मात्रै प्रशंसा गरे हाम्रा भगवान ओझेलमा पारे भन्छन्। त्यही भएर कथा बुझ्नु होला, सत्य भनेको कृष्ण हो। अनि कृष्ण केलाई भनिन्छ? कृष्ण संस्कृत शब्द हो। कृष्ण केलाई भनिन्छ? भक्तानाम मनः कर्षति इति कृष्ण। कृष्ण भनेको के हो भने त्यो तत्त्व हो जसले भक्तको मनलाई आकर्षण गर्न सक्दछ। भक्तको मनलाई जुन भगवानले आकर्षण गर्छ त्यही आकर्षण तत्त्वको नाम हो कृष्ण। अब हजुरहरूले विचार गर्नुहोस्, हजुरको मनलाई जसको चरण कमलले खिचेको छ हो त्यही तत्त्वको नाम हो कृष्ण। संस्कृतको अर्थ हो यो। अब हजुरलाई कसले खिच्या? रामले खिच्नु भएको भए राम नै हो कृष्ण। अनि शिवजीले खिच्नु भएको भए शिवजी नै हो कृष्ण। ध्यान दिनु होला, देवीको चरणले यदि हजुरको मनलाई आकृष्ट गरेको छ भने देवी नै हो कृष्ण, होइन?
गणेशजीको हजुर परम भक्त हुनुहुन्छ भने हजुरको लागि कृष्ण भनेकै गणेश हो, यसरी बुझ्नुहोला। जसको चरण कमलले हजुर हाम्रो मनलाई खिच्न सकेको छ, भने तान्न सकेको छ, त्यो तान्नेवाला पुरुष नै कृष्ण हो। त्यही भएर हामीले ध्यान त्यही भगवानको गर्नुपर्छ जसले हाम्रो मनलाई तानेको छ। यसको मतलब आफ्नो आफ्नो इष्टदेवलाई नै संस्कृतमा कृष्ण भनिन्छ। त्यसैले हजुर हामीले के गर्नु पर्यो? आफ्नो आफ्नो इष्टदेवको ध्यान गर्नु पर्यो। बोल्यो भक्तवत्सल भगवानको। अब मैले यति भनेपछि त कोही रिसाउनुहुन्न, सबै खुसी हुनुहुन्छ। अब बल्ल गुरुले सही कुरा भन्नुभयो भन्नुहुन्छ होइन? अब रामका भक्त नि खुसी, कृष्णका भक्त नि खुसी, है, गणेशका पनि खुसी, सूर्यका पनि खुसी, सबका भक्त खुसी। अब आफ्नो इष्टदेवलाई नै संस्कृतमा कृष्ण भनिँदो रहेछ नि। त्यही भएर यहाँ भागवतको यसको मर्म के हो भने ध्यान कसको गर्नु पर्दो रहेछ? जसको हजुर आराधना गर्नुहुन्छ पहिले त्यसलाई सम्झिनुहोस्, अनि बल्ल शुभ कार्य प्रारम्भ गर्नुहोस्। यसको तात्पर्यता यो हो। त्यसैले शुभ कर्मको थालनी गर्दा, शुभ ग्रन्थलाई माने श्रवण गर्न खोज्दा होइन, सबैभन्दा पहिले भगवानको ध्यान गर्नु पर्यो। भगवान त्यो हो जसलाई म सधैँ मान्दछु, जसलाई म सधैँ सम्मान गर्दछु। त्यसैले आफ्नो आफ्नो परम्परा, आफ्नो आफ्नो संस्कृति अनि आफ्नो आफ्नो रीति होइन, आफ्नो आफ्नो पद्धति अनि आफ्नो आफ्नो नियमलाई सबले स्वीकार गर्नुपर्दछ। हो, त्यो नै हो कृष्णको आराधना, त्यो नै हो भगवानको आराधना, त्यो नै हो सत्य स्वरूप। त्यो सत्य स्वरूप जसको चिन्तन गर्दा हाम्रो कल्याण हुन्छ। गोविन्द भगवानको धर्म प्रौझित कैतवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परेरीश्वर सद्यो रेद्यवरोध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तक्षणा। सक्नुहुन्छ भने जीवन पर्यन्त भगवानको ध्यान गर्नुहोस्, सक्नुहुन्छ भने हर पल हर क्षण प्रभुलाई भने स्मरण गर्नुहोस्। यदि सक्नुहुन्न भने जीवनको एउटा 7 दिन भागवतमा समर्पित बन्नुहोस्। हाम्रो जीवनमा धेरैवटा 7 दिन बिते, आइतबारदेखि शनिबारसम्म कतिवटा बिते अहिलेसम्म हजुरहरूले गणना गर्नु भएको छ? जीवनमा आजसम्म हजुरहरूको 7 दिन कतिवटा बित्यो मैले सोधेँ भने हजुरहरू अलमल्ल पर्नुहुन्छ, कति कति कसले गर्न भ्याउने। जीवनमा जति पनि 7 दिन बिते आइतबारदेखि शनिबारसम्म, र जीवनमा जति पनि अब 7 दिन आउनेवाला छन् हाम्रो जीवनमा, ती बितेका 7 दिन अनि आउनेवाला 7 दिनमा रहेका सम्पूर्ण दोषलाई निवृत्ति गर्दछ त्यो भागवतले, जुन भागवतमा हजुरले जीवनको एउटा 7 दिन समर्पण गर्नुभएको छ। हेर्नुहोस् त, त्यही भएर भागवत 7 दिन लगाएको हो हामीले, न 9 दिन लाभ हानि हुन्थ्यो नि, 3 दिनमा सक्दिएको भए नि हुन्थ्यो नि। 3-4 जना 7 जना गुरुले त एकै दिनमा सक्दिनुहुन्छ एका। 7 दिन लगाउनु पर्ने कारण के हो? मनुष्यको शरीरमा, हाम्रो हृदयमा जम्मा 7वटा ग्रन्थि हुन्छ के, अज्ञानता, माया, मोह, अभिनिवेश, राग, द्वेष, क्रोध, ईर्ष्या, यस्ता यस्ता 7वटा ग्रन्थि हुन्छन्। जब तक यो 7वटा ग्रन्थि हृदयमा रहन्छ तब तक भगवत प्राप्ति गर्न सकिँदैन। गाँठो नफुटुन्जेल भगवत साक्षात्कार हुँदैन। त्यो 7वटा ग्रन्थीलाई फुटाउँछ यो भागवत महापुराणले, जसलाई हामी 7 दिन लगाएर श्रवण गर्छौँ। त्यो सप्त ग्रन्थि भेदन भएपछि, 7वटा गाँठो फुटेपछि मात्रै हृदय के हुन्छ? हृदयमा भगवत साक्षात्कार हुन्छ अनि हाम्रो लक्ष्य पूर्ति हुन्छ। त्यसैले सक्नुहुन्छ भने जीवनको हर समय भगवानको चिन्तन गर्नुहोस्, सक्नुहुन्न भने त्यही भगवान यो भागवतमा आएर बसेको छ। त्यही भएर जीवनको एउटा 7 दिन भागवतलाई जिम्मा दिनुहोस्, जीवन सफलीभूत हुन्छ। वेदव्यासजी भन्दै हुनुहुन्छ। त्यही भएर हे संसारका मनुष्य हो, सक्छौ तिमी भगवानको ध्यान गर, सक्दैनौ त्यही भगवान भागवतमा आएर बसेको छ। त्यही भगवान आएर बसेको हुनाले यो पुराणलाई भागवत भनेको हो। भगवत इदम भागवतम अथवा भगवतः प्रोक्तमिति भागवतम, भगवान नै जहाँ छ त्यसलाई भागवत भनिन्छ, अथवा भगवान केही व्याख्या जहाँ गरिन्छ त्यसलाई भागवत भनिन्छ। भागवत कुनै पुराण मात्रै होइन, भागवत कुनै इतिहास, भागवत कुनै सेतो कागजमा कालो अक्षरले लेखिएको किताब होइन।
भागवत त साक्षात भगवान हो। त्यही भएर हजुर हामी जयकार मनाउँदा पनि भागवत भगवान भन्छौँ। भागवत किताब की जय भने कहीँ सुन्नु भएको छ? श्रीमद् भागवत किताब की जय कसैले भन्छ त? भन्दैन नि। भागवत भगवान की जय भन्नुहुन्छ। भागवत के हो? भागवत केवल भगवान हो, जहाँ भगवत गुणानुवादको मात्रै गायन गरिएको छ। त्यही भएर हे संसारका मनुष्य हो, सक्छौ त तिमी अखण्ड भगवत चिन्तन गर, सक्छौ भने, सक्दैनौ भने जीवनको एउटा 7 दिन तिमी भागवतलाई जिम्मा देऊ। कति सजिलो के हजुर हामी आज जतिखेर नै भगवानको चिन्तन कसले गर्न भ्याउने आजकल कलियुगमा, हैन? कति व्यस्तताको समय छ हाम्रो, सेकेन्ड सेकेन्डको महत्त्व छ। यता भनो कता भनो, यो भनो त्यो भनो, कम कम बेफुर्सदी छौँ हामी। हजुरहरूलाई मैले बताउनै पर्दैन, बरु अझै गाउँघरका त केही केही मान्छेहरू खुसी एकदम फुर्सदमा पनि रहन सक्नुहुन्छ। सहर बजारतिर हेर्नुपर्छ, खाने फुर्सद पाउँदैन बिचरा। त्यस्तो बेफुर्सदी समयमा कसले राम नाम जपेर बसिरहने आजकल हेर्नुहोस्, होइन? त्यसैले कलियुगको अवस्थालाई जानेरै पनि वेदव्यासजीले के गर्नुभयो, जीवनको धेरै 7 दिन बिताउने, जीवनको धेरै 7 दिन बिताउन सक्नेवाला मान्छेले कमसेकम एउटा मात्रै 7 दिन खर्च गरिदियो भने उसका सकल जीवन सफल हुन्छ। त्यही भएर पनि मैले त्यही 7 दिनमा श्रवण गरिने पुराण बनाउनुपर्छ भनेर वेदव्यासजीले बनाएको, हाम्रो लागि बनाएको यो। उहाँले त आफ्नो लागि बनाउनै परेको थिएन नि, उहाँ त त्यसै पनि भगवत स्वरूप हुनुहुन्थ्यो। त्यसैले सक्छौ भने जीवन पर्यन्त भगवत चिन्तन गर, सक्दैनौ भने भागवत श्रवण गर। कति दिन? 7 दिन। कहाँ बसेर? एक आसनमा बसेर, एक आसनमा बसेर सब कुछ परित्याग गरेर, सबै कुरालाई बिर्सिएर, खान पिउन आदि इत्यादि सब कुरा बिर्सेर एक आसनमा बसेर तिमी भागवत श्रवण गर, बस जीवन पर्यन्त भगवत साधना गरेको फल प्राप्ति गर्छौ। व्यासजीलाई कसैले प्रश्न गरे, गुरुजी अचम्मकै कुरा भन्नुभयो त तपाईँले, होइन आजकल त भाइ यस्तो समय आइसक्यो, 1 घन्टा कुनै ठाउँमा समय व्यतीत गर्न सक्यो भने लाखौँ करोडौँको आम्दानी हुने समय आइसक्यो, होइन? 7 दिन 7 रात केही नखाई तपस्या गरे जस्तो एक आसनमा बसेर पुराण भागवत सुन भन्दै हुनुहुन्छ, के दिन्छ यो भागवतले? त्यत्रो दुःख कष्ट गरेपछि केही न केही त दिन्छ होला नि भागवतले, होइन गुरुजी? व्यासजी हाँस्नुभयो, दिन्छ दिन्छ बाबु दिन्छ। अत्र अस्मिन् भागवते, यो भागवतमा परमो धर्म वर्णितुम, परम धर्मको व्याख्या गरिएको छ। किन्तु प्रकृष्टेन धर्मम कैतव धर्म प्रकृष्टेन उज्झितम इति प्रोज्झितम। भागवतले के दिन्छ भने परम धर्म दिन्छ, कपट धर्म चाहिँ दिँदैन। परम धर्मको परिणाम भक्ति, भागवतले भक्ति दिन्छ। कपट धर्मको परिणाम मुक्ति, भागवतले मुक्ति होइन, भागवतले भक्ति प्रदान गर्छ। त्यही भएर भागवत सुन्नु पर्यो। हजुरहरूलाई एउटा कुरा बताउँ, संसारमा कुनै यस्तो शास्त्र छैन जसले भक्ति प्रदान गरेको होस्, केवल भागवतको अलावा। सबले दिन्छन् मुक्ति, तर भागवतले मुक्ति होइन, मुक्तिकी पनि मालिकनी भक्ति प्रदान गर्छिन्, जुन भक्तिको प्रभावले भगवत प्राप्ति हुन्छ, भगवान पाउन सकिन्छ। र कति राम्रो कुरा, मुक्ति त कुनै ठुलो कुरो होइन के। हुन त हजुर हामीलाई मुक्ति भए त्यही ठुलो कुरो चाहिएको छ है। अनि यो पुराण पनि मुक्तिकै लागि लगाइएको छ। हाम्रा काश्यप गोत्रका सारा पितृहरूको मुक्ति होस् भनेर लगाउनु भएको छ पुराण। तर भागवतले के भन्छ भने मुक्ति त कुनै ठुलो कुरै होइन। जुन कुरो हामीलाई ठुलो लागेको छ नि, भागवत भन्नुहुन्छ अरे मुक्ति त केटाकेटीले खेलाउने खेलौना जस्तो हो मुक्ति। कसरी? हजुरलाई एउटा कुरा बताउँ, दुध खाँदै गरेको बालक आमा धेरै व्यस्त बन्नुहुन्छ त्यस्ता केटाकेटी भएपछि, खालि कतिखेर दुःख दिन्छन्, कतिखेर के गर्छन्, ती बच्चाहरूलाई ध्यान दिनु पर्यो होइन, केयर गर्नु पर्यो आमाहरूले। एउटा कुरा विचार गर्नु, जब आमा दुधपान गराएर बालकलाई सुताउनुहुन्छ नि, बालकलाई सुताएपछि आमा घरको काम गर्न थाल्नुहुन्छ। यो संसारको नियम बताउँदैछु मैले, आमाहरूलाई थाहा होला। कतिखेर बच्चा सुत्ला र अनि काम घरको सकिहालौला भनेर आमा काम गर्न थाल्नुहुन्छ। यदि सुतेको बालक बिचैमा उठिदियो भने ऊ रुन्छ पहिले एक नम्बरमा, किनभने सुतेको बालक निन्द्रा नपुगे यदि उठ्यो भने सबसे पहिला उसले आमालाई खोज्छ, ऊ रुन्छ। आमा काम गरिरहनु भएको हुन्छ, ऊ रुन्छ। आमालाई बडा चिन्ता पर्छ, हे भगवान काम पनि सकिया छैन, बच्चा उठिहाल्यो, अब के गर्ने होला। अनि हत्तनपत्ता आमाले केही खानेकुरा निन्चुसहरू के हुन्छ नि, चक्लेट सक्लेट अथवा कुनै खेलौना ल्याएर दिनुहुन्छ बच्चालाई। यदि त्यो खेलौना र त्यो खानेकुरामै अल्मल्यो भने आमा फेरि काम गर्न जानुहुन्छ। तर खानेकुरा र खेलौना त्यागेर डाक्को छोडेर त्यो बच्चा रोयो भने आमाले काम बिर्सिएर भए पनि आफ्नो बच्चालाई दुध पान गराउनुहुन्छ। यो संसारको नियम। त्यस्तै प्रकारले जब हामी भगवानको आराधना गर्छौँ नि, भगवान हाम्रो आराधना सुनेपछि हामीप्रति फर्किनुहुन्छ, एहे यसले त मलाई त पुकारो त भनेर। ल भइगयो, तैँले मलाई पुकारिस बाबु, चिन्ता नगर, मरेपछि मुक्ति दिउँला। भगवानले मुक्ति रूपी खेलौना हामीलाई दिनुहुन्छ। यदि हामी मुक्तिमै प्रसन्न भयौँ भने भगवान फेरि अरू भक्तलाई कृपा गर्न जानुहुन्छ। तर मुक्तिको वास्ता नगरी बारम्बार भगवत आराधना गरिरह्यो भने भगवानले मुक्ति होइन, आफ्नो आमाले त्यो बच्चालाई दुध पिलाए जस्तै भक्ति रूपी दुध हामीलाई प्रदान गर्नुहुन्छ, ताकि भगवत साक्षात्कार गर्न सजिलो होस्। त्यसैले अत्र अस्मिन् भागवती, यो भागवतमा मुक्ति होइन हजुर, यो भागवतमा मुक्तिकी पनि मालिकनी बनेर बसेकी भक्ति प्राप्ति हुन्छ। त्यसैले एकाग्र भएर भागवत श्रवण गर्नुपर्छ। अरू पुराणले मुक्ति दिन्छन्, भागवतले भक्ति प्रदान गर्छ। भक्ति भनेको यस्तो चिज हो जसले भगवत प्राप्ति गराउँछ। सातु अस्मिन् परम प्रेम रूपा सातु अमृत स्वरूपा च यल्लब्ध्वा पुमान सिद्धो भवति अमृतो भवति सतु तृप्तो भवति सतु स्तब्धो मत्तो प्रमत्तो भवति सतु आत्मरामो भवति। भक्ति प्राप्ति गरेको जीवात्मालाई संसारको कुनै पनि वस्तुसँग अभिलाषा रहँदैन। हजुरहरू विचार गर्नुहोस्, जोसँग भगवानको भक्ति छ उसलाई संसारको कुनै पनि पदार्थसँग आसक्ति रहँदैन। अब हजुर हामीलाई त चाहिएको छ सबै कुरा संसारकै, घर घडेरी, इष्टमित्र, बन्धु बान्धव, रुपियाँ पैसा, गाडी घोडा सब कुछ चाहिएको छ हामीलाई। शास्त्र के भन्छ? हृदयमा भक्ति यदि छ भने भगवानको भक्तिले ओतप्रोत भएको जीवात्मालाई संसारको कुनै पनि वस्तुसँग अभिलाषा रहँदैन, कुनै पनि वस्तु चाहिँदैन। ऊ आफूमा आफै रमाउँछ, आफूमा आफै प्रसन्न हुन्छ, उसलाई भौतिक पदार्थ चाहिँदैन। हजुरलाई हामीलाई सबैलाई चाहिएको छ कि सबैलाई चाहिएको छ। त्यही भएर बुझ्नु होला हजुर, हाम्रो हृदयमा अझै पनि भक्ति प्रवेश गरिसकेको छैन। तपाईँहरूलाई एउटा कुरा बताउँ, ठुल्ठुला पहाड गुफा कन्दरामा बस्नेवाला ती जोगी सन्यासीलाई हेर्नुहोस् त, शरीरको लाज ढाक्ने वस्त्र पनि हुँदैन, पेट भरण गर्ने भोक निवृत्ति गर्नेवाला खाने पदार्थ पनि हुँदैन बिचरा ती साधु सन्तसँग। तर उनीहरू जहिले पनि प्रसन्न भइरहेका हुन्छन्। हामीलाई त भगवान्ले सब कुछ दिए, हामीलाई त घर पनि छ, घडेरी पनि छ, रुपियाँ पनि छ, पैसा पनि छ, दाजुभाइ इष्टमित्र बन्धुबान्धव सबै छ, होइन? लुगा पनि फेरि फेरि लाउन पाछौँ, जे जे मन लाग्यो त्यही खान पाछौँ, र पनि कहिले सुखी छैनौँ हामी। ती साधु सन्त सन्यासी जोगी बाबाजीहरू जो महाराज भगवानका भक्तहरू, जसले साँच्चै भनियो भने उहाँहरूको सधैँ व्रत हुन्छ, खाना पनि पाउनु भएको हुँदैन, कहाँ गुफा कन्दरामा बसिरहनु भएको हुन्छ। उहाँहरू कहिल्यै रिसाउनु, कहिल्यै दुखी भएको देखिँदैन, हामी कहिले खुसी भएको देखिँदैन। छ त मनमा शान्ति तपाईँहरूको? केही न केही अभाव भइरहेको हुन्छ, एउटा पुरा गर अर्को फेरि सुरु भइरहेको हुन्छ। कहिल्यै मनमा प्रसन्नता भएन, कहिल्यै मनमा आनन्द भएन के। ती भगवानका भक्तहरू सधैँ आत्माराम छन्, आत्माराम छन्, हामी कहिल्यै पनि प्रसन्न हुन सकेनौँ। हेर्नुहोस् त कस्तो अचम्मको कुरा। त्यसैले भागवतको सान्निध्यमा जानेवालाले परमो धर्म वर्णितुम, भागवतले मुक्ति होइन, मोक्ष होइन, भागवतले यस्तो चिज प्रदान गर्छ जसले आत्मारामको अनुभूति हुन्छ, जसले आफूलाई मत्त प्रमत्त बनाउँछ, त्यो हो भक्ति। जसलाई प्राप्ति गरेपछि उसलाई कुनै कुराको अभिलाषा रहँदैन, कुनै कुरा चाहिँदैन के। त्यसैले यस्तो चिज प्रदान गर्नुहुन्छ भागवतले जसले जीवलाई जीवन मुक्ति बनाउन सक्छ, भगवानको कृपा कटाक्षको पात्र बनाउन सक्छ। त्यही भएर हे संसारका मनुष्य हो, सक्छौ त तिमी भगवानको आराधना गर, सक्दैनौ भने भागवतलाई श्रवण गर। कति राम्रो कुरा हेर्नुहोस्, साधारण कुरो हो र भागवत भनेको। हामी त आजकल भागवत भनेपछि त बस नाच्ने गाउने यसो एकछिन कथा भने जस्तो सुने जस्तो गर्ने मात्रै बुझ्छौँ।
तर भागवतले नश्वर शरीरधारी जीवात्मालाई परमात्माको साक्षात्कार, त्यसको अनुभूति गराउन सक्ने सामर्थ्य भागवतमा छ। साधारण कुरो हो र भागवत। जुन कुरा अरू पुराणले दिन सक्दैन, जुन कुरा अरू यज्ञ अनुष्ठानले प्राप्ति गराउन सक्दैन, त्यो भागवतले चुटकी बजाएकै भरमा सहजै प्रदान गर्न सक्छ। त्यसैले हे संसारका मनुष्य हो, भाग श्रवण गरेपछि पाइन्छ। तर एउटा कुरा, भागवत श्रवण गर्नेवाला श्रोताले निर्मत्सर भएर श्रोताले श्रवण गर्नुपर्छ। धर्म प्रौजित कैतवोत्र परम निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। यो भागवत श्रवण गर्नेवाला श्रोताले निर्मत्सर हुनुपर्छ। अब हजुरहरूले ध्यान दिनुहोला, हजुरहरूले कस्तो कस्तो भएर कथा सुन्नुपर्छ? निर्मत्सर, निर्मत्सर भने थाहा छ? निर्गत हो मत्सर यस्मात् हृदय, जसको हृदयबाट ईर्ष्या भन्ने चिज निस्किसकेको छ, जसको हृदयमा काम क्रोध लोभ मोह केही छैन, अब राग पनि छैन, आसक्ति पनि छैन, ईर्ष्या पनि छैन, शत्रुता पनि छैन, केही अवगुण भन्ने कुरा जसको हृदयमा छँदै छैन, त्यस्ता पवित्र हृदयधारी व्यक्तिहरू भागवतको सान्निध्यमा आएर बस्नुहोस्। भागवतले नदिने भन्ने कुरा केही छैन। अब भनौँ त नि, भन्न सजिलो छ, गर्ने गाह्रो। अब भए भरका अवगुण चाहिँ फेरि हजुर हामीसँगै हुन्छ कि काम क्रोध लोभ मोह मद मात्सर्य पहिले नै भरिया छ हृदय। भाँडो पहिले नै भरेपछि जति ठुलो समुद्रमा गए पनि पानी ल्याउन कहाँ पाइन्छ, होइन? पहिले त भाँडो खाली राख्नु पर्यो नि, अनि पो पानी ल्याउन पाइन्छ त खोलामा गएपछि। भाँडो पहिले नै भरिया छ अनि खोलामा गयो भने पानी ल्याउन पाइन्छ त? पाइन्न। त्यसैले सबसे पहिला हृदयलाई पवित्र बनाउनुहोस्, सबैभन्दा पहिले हृदयलाई खाली राख्नुहोस् अनि भागवतको सान्निध्यमा आउनुहोस्। भागवतले ज्ञान रूपी पदार्थ प्रदान गर्छ, जीवनलाई सफल बनाइदिन्छ। निर्मत्सराणाम सताम, देह के हातमा विस्मृति के घर शरीर इष्ट मित्र बन्धु बान्धव सब कुरा बिर्सेर होइन, भागवतको शब्द र अर्थमा नै रमाउन सकियोस् कथा हुन्जेलसम्म। अब भन त नि, एकछिन ध्यान दिएर सुन्नु होला। भजन गाउन ढिलो भयो निन्द्रा लागिहाल्छ, कथा बुझिँदैन। अनि त्यसपछि यही बेलामा हो सबैसँग भेटघाट हुने, फेरि भागवतमै त हो नि सबैसँग भेटघाट हुने, ओल्लो घर पल्लो घर, कहिले नभेटे मान्छेसँग यतिखेर भेट हुन्छ, यतिखेर गफ गरेन भने भरे कता कता लागिहाल्छ। भागवत त फेरि सुन्दा नै भइगयो। परिस्थिति त्यस्तो भइसक्यो। तर शास्त्र भन्छ निर्मत्सराणाम सतम, निर्मत्सर भएर भागवत सुन्नुपर्छ। यदि निर्मत्सर भएर ईर्ष्या रहित राग रहित सबै कुरा बिर्सेर भागवतको सान्निध्यमा यदि हजुर आएर बस्नुभयो भने हजुरको हृदयमा रहेका तिनै प्रकारका तापलाई जरैसँग नष्ट गर्ने काम चाहिँ भागवतको हो। हृदयमा तिनवटा ताप हुन्छ। जीवनमा हामी तिनवटा तापले पीडित भएका हुन्छौँ, याद गर्नुहोला। एउटा मानसिक ताप, एउटा शारीरिक ताप, एउटा दैवी प्रकोप। यो तिनवटा तापले जीवनमा हामीलाई छोइरहेको छ। आध्यात्मिक, आदि भौतिक, आदि दैविक भनेको यही हो। मानसिक ताप भनेको मानसिक चिन्ता, टेन्सन भन्छौँ नि हामी, टेन्सन, चिन्ता के एउटा चिन्ताले सताइरहेको छ हामीलाई जतिखेर पनि। अर्को शारीरिक कष्टले सताइरहेको छ, कहिले के रोग लाग्ने, कहिले के हुने, कहिले यता दुख्ने कता दुख्ने के हुने, यस्तो भइरहन्छ। अर्को हो दैवी प्रकोप। दैवी प्रकोप भनेको बाढी, पहिरो, भुइँचालो आदि इत्यादि, चर्को घाम, झरी वर्षा, यी सबै दैवी प्रकोप। यस्ता चिजले हामीलाई दुःख दिइरहेको छ। भागवतको सान्निध्यमा निर्मत्सर भएर हजुर बस्नुहोस्। हजुरसँग भएका तीनवटा तापलाई भागवतले जरैसँग नष्ट गरिदिन्छ। जसरी मोथे झारको जरा उखालेपछि मोथे फेरि प्रकट हुँदैन। मोथे भनेर थाहा छ नि तपाईँहरूलाई? मोथे त्यो आँगनतिर कति मजाले उम्रिन्छ नि होइन? खुर्पी लाएर जरै निकालेर फाल्नुभयो भने अर्को दिनदेखि उम्रिँदैन त्यो। ए मोथे पो पलाएछ भन्दा नङले चाहिँ माथिबाट सतक्क चिमोटेर फाल्नुभयो भने 3 दिनमा फेरि त्यत्रै भइसकेको हुन्छ। भागवत श्रवण गर्नेवालाको हृदयको ताप मोथेको जरा निक्ले जस्तै जरैसँग नष्ट भएर जान्छ। कति राम्रो कुरा होइन। त्यसैले साधारण मनुष्यले बनाएको भागवत हो र हजुर? वेद व्यासजी महाराजले बनाउनु भएको, व्यासस्य समाधि भाषा सोचेर सम्झेर लेखेको ग्रन्थ होइन। आँखा बन्द गरेर भगवानको चरणमा समर्पित भएका वेदव्यास कुनै भगवानको कृपाद्वारा रचना गर्न सफल हुनुभएको यो ग्रन्थ हो। आँखा बन्द गरेर तपस्यामा बसेको बेलामा भगवानको कृपाले उहाँको मानस पटलमा 18,000 श्लोक प्रकट भए। त्यही 18,000 श्लोक नै आज श्रीमद् भागवतको रूपमा प्रकट भयो। त्यस्तो ग्रन्थ हो यो भागवत। श्रवण गर्ने मनमा इच्छा राख्नुहोस्, हजुरको हृदयमा भगवानको वास हुन्छ। सद्यो हृदयपरोध्यतेत्र कृतिभे शुश्रूषुभिस्तक्षणा। मनमा प्रबल इच्छा राख्नुहोस्, उत्कट इच्छा राख्नुहोस्। साँच्चै त्यो हाम्रो मिलन चोकमा बडाल परिवारले भागवत लगाउँदै हुनुहुन्छ, सुन्न पो जानु पर्यो भनेर मनमा सङ्कल्प गर्नुहोस्। आफ्नै घरमा बसेर भगवान तुरुन्तै हजुरको हृदयमा आएर बस्नुहुन्छ। मैले भने होइन, भागवतको उक्ति हो यो। लौ न नि, यो त भागवत पो सुन्न जान्छु भन्दैछ, अहिले नै गएर यसको हृदयमा बरु बस्नु पर्यो भनेर भगवान हजुरको हृदयमा आएर बस्नुहुन्छ। अब एउटा कुरा हजुरलाई बताउँ, जसको हृदयमा भगवान बस्नुहुन्छ त्यसको हृदय पवित्र हुन्छ, होइन? भगवान कसको हृदयमा बस्नुहुन्छ? जसको हृदय पवित्र हुन्छ उसको हृदयमा भगवान बस्नुहुन्छ। अपवित्र ठाउँमा भगवान बस्नुहुन्न। निर्मल मन के मन्दिर में ओ राम के दर्शन पाएगा। अनि हृदय पवित्र भएपछि भगवानको वास हुन्छ। भगवानको वास भएपछि मन पवित्र, तन पवित्र, हृदय पवित्र, सोच पवित्र, बुद्धि पवित्र, कर्म पवित्र, सबै कुरा पवित्र हुन्छ। हजुरले गरेका कर्म पवित्र, हजुरले सोचेका सोच पवित्र, हजुरले चाहिँ चाहना गरेका चाहहरू पवित्र, सबै कुरा पवित्र भएपछि जहाँ पवित्रता हुन्छ त्यहीँ भगवान हुनुहुन्छ। अनि बस परिणाममा सुख प्राप्ति हुन्छ। त्यसैले भोलिलाई सुख चाहिन्छ भने आज नै के गर्नुहोस्, भागवत श्रवण गर्ने संकल्प गर्नुहोस्। कति राम्रो कुरा हो, त्यस्तो चाहिँ हुनु पर्यो। त्यही भएर हे संसारका मनुष्य हो, भागवतलाई श्रवण गर। वेदव्यासजीले भन्नुभयो, गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो,
हरि गोविन्द बोलो हरि गोपाल बोलो,
राधा रमण हरि गोविन्द बोलो,
राधा रमण हरि गोविन्द बोलो,
हरि बोल। गोविन्द बोलो हरि गोपाल,
हे रमण हरि गोविन्द बोलो, राधा रमण हरि गोविन्द बोलो, श्री राधा रमण हरि गोविन्द बोलो, श्री राधा रमण हरि गोविन्द बोलो, श्री राधा रमण हरि गोविन्द बोलो।
गोविन्द भगवान को। निगम कल्पतरोर्गलितं फलं शुकमुखादमृतद्रव संयुतं पिबत भागवतं रयं मुहुरहो रसिका भुवि भावुका। एउटा अचम्मको रुख छ हजुर, एउटा कथा सुन्नुहोस् है। अचम्मको रुख, यस्तो रुख छ, त्यो रुखमा आँप, लिची, कटहर सबै कुरा फलेका छन्। एउटै रुखमा हजारौं प्रकारका फल फलिरहेका छन्। त्यस्तो रुख, अचम्मको रुख, अरू कुनै रुख होइन, वेद रूपी कल्पवृक्ष। धर्मको प्रवर्तक भनेकै वेद हो के हजुर। संसारमा जति पनि धर्म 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 भनेर कराइरहेका छन् नि, यी सबको उद्गम बिन्दु, यी सबको रुख भनेको केवल वेद हो। वेद रूपी कल्पवृक्षमा हजारौं प्रकारका धर्मरूपी फल फलिरहेका छन्।
कुनै आँप, कुनै लिची, कुनै कटहर भने जस्तै मुक्तिका हजारौं प्रकारका मुक्ति दिनको लागि गर्जना गरिरहेका फलहरू फलिरहेका छन्। विभिन्न पुराण, उपपुराण, उपवेदहरू, होइन, श्रुति स्मृति ग्रन्थ, तपस्या, योग साधना, अनेकौं अनेकौं फल फलिरहेका छन्। ती फल मध्येमा माथि टुप्पोमा एउटा अर्को फल फलेको रहेछ। हेर्दा झट्ट हेर्दा पहेँलपुर देखिने पहेँलो यस्तो अचम्मको फल, बाहिर बोक्रा रहेन रहेछ, भित्र के भन्छ बिया रहेन रहेछ, गुठली, भित्र बिया नभएको बाहिर बोक्रा नभएको अचम्मको फल झुन्डिरहेको रहेछ। तपाईहरुलाई एउटा कुरा बताउँ, बिया नहुनु र बोक्रा नहुनु त्यस्तो खाले फल, रसै रसले भरिएको फलमा फल, त्यस्तो फल खान पाइयो भने अब केही कुरा त्याग्नुपर्छ त, केही कुरा फाल्नुपर्छ त? फलमा फाल्ने भनेको कि बिया हो कि बोक्रा त हो नि, होइन र? नभए भित्रको कुरा फालिन्छ त? फालिन्न। फलमा त्यही दुईटा मध्येको एउटा चिज त्याग्ने। जस्तै स्याउ मैले हजुरलाई प्रसाद भनेर दिएँ भने प्रेमले खानुहुन्छ, बाहिर बोक्रा सोक्रा सबै खाइदिनुहुन्छ, तर भित्रको त्यो कालो कालो त्यो दाना हुन्छ नि, त्यो खानुहुन्न। फेरि भागवतमा दिनुभयो, भागवतबाट दिनुभएको प्रसाद दाना पनि चबाइदिन्छु भनेर चबाइदिए त हुन्थ्यो नि, चबाउनुहुन्न, होइन? केरा मैले दिएँ प्रसाद भनेर भने त्यो बोक्रा कति मजाले पहिले हुत्याउनुहुन्छ अनि भित्रको गुदी खानुहुन्छ। चढेको त बोक्रा पनि थियो नि भागवतमा, होइन र? गुदी मात्रै चढाएको थियो त, बोक्रा पनि चढाएको थियो नि। बोक्रा फालिदिनुहुन्छ, गुदी खाइदिनुहुन्छ। फल भन्ने बित्तिकै केही न केही त्याग्नुपर्छ भन्ने हामी बुझ्छौँ, तर त्यही फलको रस मात्रै यदि मैले प्रसाद बनेर हजुरलाई एक गिलास जुस बनाएर दिएँ भने, एउटा उदाहरण, हजुरहरूले फाल्नुहुन्छ त? मजाले पिउनुहुन्छ बडा प्रेमले, यो बोक्राको भाग, यो बियाको भाग, यो आधी खान्छु आधी खान्न भन्नुहुन्न। यतिसम्म प्रेमले खानुहुन्छ कि जिब्रोको टुप्पोले गिलासको फेद समेत रगड्नुहुन्छ, ताकि कतै त्यहाँ थोपा छुट्या छ कि भनेर। हकै नि भन्नुहोस् त। फलमा त्याग्ने वस्तु हुन्छ, रसमा त्याग्ने वस्तु हुँदैन। त्यो वेदरूपी कल्प वृक्षमा एउटा अचम्मको फल फलेको छ, बाहिर बोक्रा पनि छैन, भित्र गुठली पनि छैन, बिया पनि छैन। कस्तो अचम्मको फल! कुनै फल्दै थिए, कुनै फुल्दै थिए, कुनै पाकेर भुइँमा झरिसकेका, कुनै पाक्दै गरेका, त्यसमध्येको एउटा पाक्दै गरेको त्यो राम्रो फल एउटा सुगा हुर्र उडेर आयो, रुखमा बस्यो, भोकाएको सुगा यताउति हेर्दै थियो, कुन फल खाऊ कुन फल खाऊ, त्यही अहिले मैले भन्दै गरेको फललाई गएर चुच्चो प्रहार गर्यो। सुगाले जुठो हालेको फल। हजुरहरूलाई एउटा कुरा अझै पनि बताउँ, जुन फलमा चराले जुठो हालेको हुन्छ नि, त्यो फल ज्यादै मिठो हुन्छ। चराको जुठो भएको फल खानुभएको छ कि छैन? एकचोटि खानु होला नभए। ती फल फलेको फल मध्येमा एउटा दुईटा माने फलमा हाले हुन्छ नि जुठो उसले, होइन? त्यो जुठो हालेर गुलियो भएको होइन कि ती फलेका फलमध्येको सबैभन्दा मिठो फललाई चराले पत्ता लगाएर जुठो हालेको हुन्छ। यो चरालाई यति क्यापेसिटी, यति भगवान्ले दिनुभएको छ, त्यति शक्ति चाहिँ। चराले त्यो सुगाले झट्ट चुचो मात्रै जे हिर्काएको थियो त्यो फलमा, त्यो फल चुडिएर सिधै भुइँमा झर्यो। भुइँमा झर्ने बित्तिकै पट्ट भुइँमा यसो छोएको त पट्ट फुट्यो। अरू फल त जति नै पाके पनि फुट्दाखेरि फट्ट फुट्छन् मात्रै न, तर त्यो फल त यसरी फुट्यो कि बोक्रा थिएन, बिया थिएन, पानी पोखिए जस्तो पोखिन थाल्यो रसै रस त्यो भुइँमा। रसै रस पोखिन थालेपछि त्यही बेलामा एउटा राजा हिँड्दै हिँड्दै आएका थिए। राजाले देखे अघि त्यहाँ माथि फल थियो, यहाँ आएपछि रसै रस भएर पोखिरहेको छ, पक्कै केही न केही त छ क्यारे यसमा, त्यो पनि चराले जुठो हालेको फल हो, गुलियो मिठो छ क्यारे भनेर त्यसलाई त्यो अन्जुलीले सोरेर राजा पिउन खोज्दै थिए। त्यही बेलामा सुगा उडेर आयो र भन्न लाग्यो, ए राजन, दुःख गरेर झार्ने बेलामा मैले झारेँ, तिमी पिउँछौ, यो फल म खान्छु, मलाई देऊ। राजाले भन्नुभयो, सुगा, यो रुखमा हुन्जेल यो फल तिम्रो अधिकारको थियो, भुइँमा आएपछि मेरो अधिकार भयो। किनभने संस्कृतमा राजालाई भूपति भनिन्छ। भू भनेको पृथ्वी, पति भनेको मालिक। वृक्षमा फल रहुन्जेल फलको अधिकार चराचुरुङ्गीमा हुन्छ, तर फलले भुइँलाई छोएपछि त्यो फलको अधिकार राजालाई पनि हुन्छ। त्यसैले हे चरा, हे सुगा, त्यो फल म खान्छु, राजाले भने। सुगाले भने नै नै, दुःख गरेर मैले झारे हो, त्यही भएर म खान्छु।
मैले गरेको छु परिश्रम, म खान्छु। राजाले भने अरे परिश्रम भए पनि अधिकार त मेरो हो नि, म खान्छु। राजा र सुगामा झगडा पर्यो। त झगडा मिलाउने कसले हो? सुखमुखादमृत द्रव संयुतम। सुगाले भन्नुभयो, बडा बुद्धिमानी थिए सुगा। सुगाले भन्नुभयो, राजन एउटा काम गरौँ, झगडा नगरौँ, यसलाई आधी आधी बटवारा गरेर खाउँ, आधी आधी बाँडौँ अनि खाउँ। राजाले भन्नुभयो, बाँड्ने कसरी? फल भएको भए पो फाक्क पारेर बाँड्न हुन्थ्यो, यो त रसै रस छ, कति कहाँ धेरै होला काहीँ थोरै होला, त्यही भएर महाराज कसरी बाँड्ने? सुगाले भन्नुभयो, एउटा काम गर, म मुखले पिउँछु, तिमी कानले पिउ। राजाले भने अँ त्यही काम बाँकी छ, मुखले पिउनेवाला अगाइहाल्छन्, कानले पिएर पनि काहीँ अगाइन्छ त? सुगाले भन्नुभयो, यही त अचम्म छ त बाबु, यो एक यस्तो अचम्मको फल हो, मुखले पिउँदा जति आनन्द आउँछ नि त्यसको डबल आनन्द, दुगुना आनन्द कानले पिउँदा आउँछ, त्यही भएर तिमी कानले पिउ, तिमीलाई डबल आनन्द हुन्छ। ती राजा खुसी भए, डबल फाइदा हुन्छ भने त किन नगर्ने र भनेर राजाले खुसी भए। राजाले कानले पिउने निर्णय गरे, ती सुगाले मुखले पिउने निर्णय गर्नुभयो। मुखले पिउने भनेको वाचन गर्नु, कानले पिउने भनेको श्रवण गर्नु। त्यो फल अरू कुनै फल थिएन, श्रीमद् भागवत रूपी फल, वेद रूपी कल्प वृक्षमा झुन्डिएको फल। वेद एउटा कल्प वृक्ष हो, अनेकौं मुक्तिका साधन, मुक्तिका फलहरू लागिरहेका छन्, तर पनि ती लागिरहे तापनि याद गर्नु है, लागिरहे पनि भागवत रूपी फल एक यस्तो अचम्मको फल झुन्डिएको छ वेदमा। बाहिर बोक्रा छैन, भित्र बिया छैन, त्याग्ने भन्ने वस्तु नै छैन भागवतमा। रसमालय रसै रसले भरिएको यो भागवत जताबाट चुस्यो रस मात्रै पाइन्छ। त्यस्तो रसै रसले भरिएको भागवतलाई शुकदेव रूपी सुगाले जुठो हालेको, साधारण चराले हो र हजुर? शुकदेव रूपी सुगाले वेदबाट चुडाएर भुइँमा झार्नुभयो, पृथ्वीमा ल्याउनुभयो। राजाले देखे, राजा अरू कोही थिएनन्, परीक्षित लोभिए, म पनि पिउँछु। सुकदेवले भन्नुभयो, म मुखले पिउँछु, तिमी कानले पान गर। त्यो दिनदेखि सुखदेवजीले यो भागवत रूपी फललाई मुखले पान गर्नुभयो भने वाचन गर्नुभयो, र भागवतलाई कानले पान गर्नुभयो परीक्षितले, यानि श्रवण गर्नुभयो। मुखले पिउने भनेको वाचन गर्नु हो, कानले पिउने भनेको श्रवण गर्नु हो। अहिले मैले भागवत मुखले पिरहेको छु, हजुरहरू कानले पिरहनु भएको छ। तर अचम्मको कुरा, मुखले पिउनु भन्दा डबल आनन्द कानले पिउँदा चाहिँ हुन्छ। भागवत मुखले वाचन गर्न भन्दा कानले श्रवण गर्दा बहुत आनन्द आउँछ, तर श्रवण चाहिँ गर्नु पर्यो फेरि है, एकाग्रता त हुनै पर्यो। यस्तो यो भागवत महापुराण शुकदेवजीले चयन गर्नुभएको भागवत महापुराण, ए संसारका मनुष्य हो, रसै रसले भरिएको यो महापुराणलाई अब के प्रतीक्षा गर्छौ, अब के पर्खेर बस्छौ तिमी? आओ। मुहुरहो रसिका भुवि भावुका, ए भावुक जन, ए रसिक जन, आओ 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 न, भागवतको मण्डपमा आओ अनि श्रवण गर। एकपल्ट दुईपल्ट होइन, बारम्बार श्रवण गर, हजारौंपल्ट श्रवण गर। संसारका यी ग्राम्य कथा पाइन्छ, तर भागवत एक यस्तो अचम्मको कथा हो हैन, यसलाई त जति श्रवण गर्यो त्यति आनन्दको अनुभूति हुन्छ। त्यही भएर हे संसारका रसिकजन, भावुकजन, आओ आओ श्रवण गर। वेदव्यासले भन्नुभयो, तिर्खा लागेको मनुष्यलाई हजुरले पानी पिलाउनु भयो भने आशीर्वाद पाउनुहुन्छ, तिर्खा नलागेको मनुष्यलाई जबरजस्ती शरबत पिलाउनु भयो भने पनि गाली खानुहुन्छ। यो संसारको नियम होइन। प्यास नलागेको मान्छेलाई जबरजस्ती शरबत पिलाउनु त रिसाउँछ, ए त्यसै खुब पिलायो भने होला कति त जान हतार भइसक्यो, खुबै रिसाउँछ ऊ। प्यासले तडपिएको व्यक्तिलाई पानी लगेर दिनुहोस् त, ऊ चिसो पनि भन्दैन, तातो पनि भन्दैन, बासी पनि भन्दैन, केही सोच्दै सोच्दैन, बस पिउँछ, आशीर्वाद दिन्छ, धन्यवाद, तिमीले गर्दा पानी पिउन पाएँ। त्यसैले भागवत श्रवण गर्ने वाला रसिक बन्नुपर्छ, भावुक बन्नुपर्छ, प्यासा बन्नुपर्छ, तडपिएको हुनुपर्छ। अनि भागवत श्रवण गरेर आउनुहोस्, भागवतका प्रत्येक शब्द अर्थसँग हजुरको प्रेम रहन्छ। प्रेम र श्रद्धा छैन, रसिकता र भावुकता छैन भने त्यस्ता व्यक्तिलाई मेरो भागवतमा प्रवेश निषेध छ। किनभने अश्रद्धा भएको व्यक्तिले भागवत सुन्दैन, तर्क वितर्क गर्छ, आएर गल्ती औल्याउने काम गर्छ क्या है। भन्न त भन्ने हो नि पण्डित, तर भन्छ के भन्छ, यता भन्छ के भन्छ, खालि कता खोट छ कता गलत छ त्यसको मात्र औल्याइरहन्छ। त्यसैले हे संसारका मनुष्य हो, ए रसिकजन हो, ए भावुकजन हो, पहिले सबैभन्दा पहिले प्यास लगाऊ, तिर्खाऊ अनि त्यसपछि आऊ मेरो भागवत रूपी अमृतलाई पान गर, जीवन सफल हुन्छ। बाँचुन्जेलको कुरा नै होइन, आसमन्ता मृत्यु मोक्ष पर्यन्तम मरेर तिमी स्वर्गमा गयौ र स्वर्गमा पनि यदि भागवत श्रवण गर्न पाउँछौ भने स्वर्गमा पनि गएर भागवत श्रवण गर, हर पल हर क्षण भागवतलाई श्रवण गरिरह भनेर वेदव्यासी महाराजले हामी श्रद्धालु भक्तजनहरूलाई इन्भाइट गर्नुभयो, यानि निमन्त्रणा गर्नुभयो, हजुर हामीलाई बोलाउनु भयो। त्यसैले हे संसारका मनुष्य हो, भागवतलाई बारम्बार श्रवण गर्नुपर्छ भनेर वेदव्यासी महाराजले 3 श्लोकमा भागवतको मङ्गलाचरण गर्नुभयो। भन्ने सम्बन्धको कथा किशोरीजीको भगवानको चरणमा समर्पण गर्दै भक्तजनहरू, समयले नेटो काट्न लागिसक्यो, 12 बजे मध्याह्न हुनुपर्ने, 12:15 पनि भइसक्यो। अब आजको यो प्रातःकाल।